जसले चाहिँ धरानको पर्यटकीय आकर्षणको केन्द्रको रूपमा पनि काम गरोस्, साथै किराँतीहरूको एउटा आस्थाको केन्द्रको रूपमा पनि काम गरोस्। यी दुईवटा उद्देश्यलाई चाहिँ जोड्न चाहेका छौँ। त्यसो हुँदाखेरि अब त्यो धरानभित्र मात्रै त्यहाँनिर स्थानीयले मात्रै गरेर पनि यो कुरा सम्भव हुँदैन भन्ने मैले बुझेको छु। र यो गर्दा चाहिँ हामीले कम्युनिटी बेसबाट, समुदायबाट नै चाहिँ नि आर्थिक सहयोगहरू जुटाएर गरौँ भन्ने हो। त्यसले गर्दाखेरि अब सरकारले लगानी गर्न त्यस्तै हो। त्यसले गर्दा कम्युनिटी बेसबाट नै हामीले चाहिँ नि आर्थिक सहयोगहरू सङ्कलन गरेर त्यसलाई चाहिँ पुरा गर्ने भन्ने हाम्रो चाहिँ नि मनसाय छ। त्यही हो उद्देश्य चाहिँ खासमा, त्यसकै लागि आएको छु म चाहिँ यहाँ। हाम्रो मिना सिंह दिदीले पनि साथ दिनुभएको छ धरानबाट आउनलाई, र दिपेश स्याम्पू यता हाम्रो भाइ, हामी तिनजना आएको छौँ।
अब मेयर साहबले पनि एकचोटि सबै कलाकारहरूसँग चाहिँ सँगै बसेर एक तास फोटो पनि खिच्न पाइयोस् र त्यसले सँगै बसेर आह्वान पनि गर्न पाइयोस्, त्यसले दिने म्यासेज चाहिँ अलिकति बढी प्रभावकारी हुन्छ कि भन्ने हिसाबले मेयर साहबले आफ्नो अस्ति भर्खर मात्रै फर्किनु भएको धरान र खालि अहिले चाहिँ कलाकारहरूसँग यही विषयमै कुरा राखौँ भनेर मात्रै आउँछु भन्नुभयो।
ठिक ठिक ठिक। एक
अब त्यो लगायत उहाँको अरू विषय त छँदै नै छ आउने कामहरू त, तर यो कामलाई चाहिँ उहाँले इम्पोर्टेन्ट दिनुभएको भन्ने हामीले बुझेका छौँ। र अब उहाँको प्रारम्भिक विषयवस्तु उहाँले राख्नुभयो। अब हामीले चाहिँ मैले चाहिँ आग्रह गरेको थिएँ सकेसम्म हामीले यो भेटमा चाहिँ एउटा सानो डिपिआर पनि हेर्न पाए, हजुरले बनाउन खोज्नु भएको कन्सेप्टलाई हामीले सर एकचोटि यसो भिजुअलमा पनि हेर्न पाएको भए अझ हामीलाई 3D त्यो सहित अनि जग्गा कति क्षेत्रफल हो होइन, कति हो, खास कत्रो बन्ने हो, लागत इस्टिमेट अन्दाजी कति जति हुन सक्छ पनि आउने र तर हाम्रो कुराहरू पनि सबै उनीहरूलाई चाहिँ बुझाउन सक्ने मेन पावरहरू पनि हुन्छ होला भन्ने खालको पनि कुरा गर्नुभएको थियो।
3D बनाउन लाउँदैछौँ हामीले।
यो बारेमा दयाहाङ सरले अलिकति बोल्नुहुन्छ यसपछि है त। मैले यो होस्टकै काम गर्नुपर्ने भयो यहाँ, फेरि अब यहाँ कुराहरू जोड्दा फेरि अब सबै किराँती पर्यो।
उहाँको जुन कार्ययोजना छ यो मैले उहाँको फेसबुक स्ट्याटस अथवा उहाँले बोल्नुभएको आह्वानबाट पनि बुझिरहेको थिएँ। अनि एकदमै उत्साहित छु यो विषय भनौँ न, यो उहाँको जुन कार्य अथवा यो जसरी सोच्नु भएको छ त्यो चिजलाई। अनि त्यो चाहिँ हामी जो किराँतीहरूको एउटा ठाउँ मात्रै भएर त्यो नेपालीको एउटा पहिचानको, नेपालभित्र रहेका किराँतीका एउटा सभ्यता अथवा उसको मूल्य मान्यता दर्शनसहितको त्यो एउटा हामीले मान्य अग्रज सुम्निमा पारुहाङको त्यो प्रतिमा राख्ने एउटा जुन कल्पना गरेको छौँ, त्यो धरानमा, त्यो धरानको पर्यटनको क्षेत्रलाई मात्रै नभएर नेपालको पर्यटनलाई पनि त्यसले ठुलो सहयोग पुग्छ भन्ने चाहिँ मलाई लागेको छ। किनभनेदेखि त्यो हाम्रो जुन मुन्दुमी दर्शन अथवा किराँती दर्शनलाई हामीले जसरी बुझेका छौँ त्यो बाहिर लान सकिएको छैन जस्तो लाग्छ। जो हामीले त एउटा भनौँ न जन्मको हिसाबले अथवा भूगोलको हिसाबले त्यो कुरासँग हामी एकदमै नजिक छौँ, तर यो हामीभन्दा बाहिर त्यो पुग्न सकेको छैन। यस्तै भनौँ न कार्यहरू गर्न नसकेर हुनसक्छ अथवा हामीले बुझाउन नसकेर अथवा हामीले अरू हिसाबको माध्यमबाट काम गर्नु थोर बहुत कोसिस भएको छ। अनि त्यसो गर्दाखेरि चाहिँ मैले चाहिँ देखिरहेको त्यो चिजलाई अरू एउटा प्रतिमा त छ, प्रतिमा सँगसँगै अरू किसिमका त्यहाँनिर आकर्षणहरू अथवा किराँती सभ्यतालाई कसरी चाहिँ अरू हिसाबले प्रचार गर्न सकिन्छ, अरू हिसाबले महसुस गर्न सकिन्छ भन्ने हिसाबले मैले सोचिरहेँ। यो सोच्दाखेरि जस्तो परम्परागत खेलहरू राख्न सकिन्छ, खेलस्थल मानिलिउँ हाम्रो त छेलो अथवा धनुकाँड, धनुबाण हान्ने, पारो हान्ने एउटा स्पोर्टको रूपमा त्यहाँनिर त्यो किसिमको स्कुलिङै गराए पनि भयो अथवा पर्यटकलाई एक किसिमको आकर्षण गराउनुको लागि प्रतियोगिता गराउन सकियो। त्यो चाहिँ अब कसरी व्यवस्थापन गर्ने भन्दा दैनिक रूपमा त अहिलेको अवस्थामा त्यो दैनिक रूपमा सञ्चालन गर्नको लागि ती कुराहरूलाई सकिँदैन होला, तर एउटा बार अथवा एउटा तिथि अथवा एउटा गतेलाई लगाएर अनि अथवा त्यो चिज चाहिँ हामीले अहिलेको समयमा एक हिसाबले प्रतिमा चाहिँ नै निर्माण गऱ्यौँ, तर पछिल्लो पुस्तालासम्मलाई त्यही चिजले चाहिँ कसरी त्यो एक हिसाबले धान्दै लान्छन्, अनि हामीले त्यसबाट चाहिँ भन्नु खोजेको के छौँ अथवा त्यो प्रतिमा चाहिँ के हो त भन्ने किसिमका। जस्तो मैले दाइलाई चाहिँ भने हाम्रो आफ्नो सभ्यताको विषयमा म चाहिँ नाटक गर्ने होला, नाटकको माध्यमबाट पनि सोचेँ। बाहिर चाहिँ आफ्नो सभ्यताको विषयमा विभिन्न सिजनमा नाटकहरू पर्फर्मेन्स गरिराखेको हुन्छन्। त्यसमा चाहिँ कम्युनिटी चाइनामा त इन्ट्रेस्टिङ छ, म पुगेको छुइनँ, तर त्यहाँको युट्युबमा अथवा त्यसको सर्च गरेर यताउति हेर्दाखेरि खोजिरहँदाखेरि इन्ट्रेस्टिङ छ कि त्यहाँको आफ्नो सभ्यताहरू पानीमा कसरी पानीसँगको उनीहरूको जीवन जीविकोपार्जन अथवा जीवन कसरी चलाउँदै आयो, एउटा पहाडमा कसरी सर्भाइभ गर्यो होला भन्ने कुराहरू चाहिँ उनीहरूले त्यही ठाउँमा जस्तो परिवेश छ त्यो ठाउँलाई चाहिँ उनीहरूले पर्यटकीय आकर्षण पनि भयो, अर्को कुरा आफ्नो सभ्यताको इन्फर्मेसन पनि दियो, आफ्नो दर्शन पनि भन्यो। त्यो हिसाबले पनि हामी त मानिलिउँ तपाईँको हरेक महिनालाई यो नेपाली क्यालेन्डरको स्थितिलाई हेर्दा हरेक महिना चाहिँ हामी किराँतीहरूले त एउटा न एउटा विषयलाई लिएर सेलिब्रेट गरिराखेका छौँ। मुख्य रूपमा त हामीले हेर्ने हो भने दुईवटा सिजनलाई त अझै राम्रो तरिकाले हेर्छौँ कि उँधौली उँभौलीलाई, र त्योभन्दा नि अरू हिसाबले धेरै चिजलाई हामीले सेलिब्रेट गरिराखेका हुन्छौँ। अनि त्यो चिजहरूलाई पनि त्यो सिजनमा अथवा त्यो किसिमको भनौँ न कुनै आर्ट फर्म कलाकार भएको हिसाबले कुनै आर्टको माध्यमबाट कलाको माध्यमबाट त्यहाँनिर चाहिँ अनि हामीले खेलकुदका अथवा अन्य हाम्रा भोजनका कलाका माध्यममा पनि त्यो स्पेसलाई चाहिँ अरू हिसाबले पनि आकर्षण गर्न सकियो भने अनि त्यो त एउटा हाम्रो प्रतिमा सँगसँगै अनि कस्तो हुँदो रहेछ भने सिक्ने, सिकाउने, जान्ने, बुझ्ने हरेक चिजलाई त्यो पर्यटनको लागि आकर्षण क्षेत्र पनि भयो। अर्को कुरा स्थानीय रूपमा नै र त्यहाँनिर अरू हिसाबले मान्छेहरू शिक्षित दीक्षित अथवा भनौँ न जीविकोपार्जनको लागि त्यहाँनिर के भन्छ भनौँ न अहिलेको हिसाबले स्वयंसेवकको हिसाबले पनि सानो भए पनि अथवा जे भए पनि त्यहाँनिर तपाईँको जागिरकै हिसाबले पनि एउटा अवसर हुँदो रहेछ रोजगारीको लागि, होइन, रोजगारीको लागि पनि अर्को अवसर हुन्छ।
रोजगार।
यस्तो तरिकाले मैले चाहिँ सोचेँ र उहाँलाई मैले सुरुमै सोधेको कति स्पेस होला त्यहाँ, होइन। जस्तो अहिले पछिल्लो समय आएको व्यावसायिक हिसाब व्यावसायिक कलालाई पनि हेर्ने हो भने जस्तो मानिलिउँ आकर्षणको लागि तपाईँको पछिल्लो समय त मानिसले बनाएका कुराहरूलाई प्राकृतिक हिसाबले त हामी त्यसै हामी आकर्षण गर्न सक्छौँ त्यो सुन्दर चाहिँ, तर पछिल्लो समय चाहिँ यो विज्ञानले गर्दाखेरि मानिसहरूले निर्माण गरेको चिजलाई चाहिँ आकर्षित गरेर पर्यटन भित्राइरहेका छन्। जस्तै हामीले सिम्पल वेबाट हेर्नु भने के भन्छ अस्ट्रेलियालाई हेर्ने सिडनी ओपेरा फोटैमा राख्छ ओपेरा मान्छेले बनाएको चिज हो। त्यहाँ चाहिँ आर्किटेक्टको हिसाबले बडा सुन्दर छ, तर त्यहाँ हुन्छ के भन्दाखेरि भित्र त भनेको त म्युजिक र थिएटर आर्ट नै आर्ट पर्फर्म नै हुने हो। अनि अर्को हिसाबले सोच्दाखेरि हामीले पनि आर्किटेक्टको हिसाबले हेर्ने हो भनेदेखि पनि त्यो किराँती आर्किटेक्टलाई चाहिँ कसरी त्यो ठाउँमा चाहिँ आकर्षण गराउने त्यो माध्यम चाहिँ खोज्नुपर्छ कि भन्ने चिज चाहिँ मेरो सोच कि मतलब त्यहाँ
विदेशी सबै चाहिँ दाजुभाइ अथवा शुभचिन्तक, शुभेच्छुक, दात्री निकाय सबैलाई हामीले चाहिँ आज हामी आह्वान गर्छौँ होला होइन। आज हामी चाहिँ यस्तो बन्दैछ, यो लिँदै गरौँ।
हो सर हुन्छ हुन्छ
अनि धरानमा एउटा यस्तो ठुलो चाहिँ नि अब ऐतिहासिक रूपमा चाहिँ सुम्निमा पारुहाङको प्रतिमूर्ति प्रतिमा बन्दै गर्दाखेरिको एउटा यो अब सबै हाम्रो लागि त असाध्यै यो खुसीको कुरा त छँदै नै छ। यो बनाउने यो चुनौती जो छ, यो चुनौती च्यालेन्जिङ, हजुरले ठ्याक्कै अहिले भनिदिनुहोस् त कति कट्ठा, कति बिघा अथवा एरिया चाहिँ कत्रो हुन्छ होला? अघि दया सरले जो जिज्ञासा राख्नुभयो नि, त्यहाँ के के राख्न सकिन्छ, के गर्न सकिन्छ अलिक थाहा होला।
अब यस्तो छ, यो के अरे पुरा डाँडा छ, त्यो डाँडालाई नै हामीले चाहिँ नि के अरे एप्रोच गरेका छौँ।
हजुर। ए ए ए
त्यो लगभग 2 बिघाको छ त्यहाँ ऊ चाहिँ होइन एरिया त्यस्तो छ।
एरिया चाहिँ 2 बिघा। ए
र
2 बिघामा सफिसियन्ट हुन्छ हुँदैन नि त्यत्रो?
होइन, उहाँले भनेको त मैले बुझाएँ 2 बिघा 26 रोपनी जस्तो हुँदो रहेछ
यस्तो छ।
ए धेरै हो त त्यो त, 26 रोपनी धेरै हो त, त्यसो त 2
होइन, हाम्रो रोपनीको हिसाबले।
तर त्यो डाँडामाथि भएको कारणले गर्दाखेरि तपाईँको युजेबल स्पेस हुन्छ नि, त्यो उसले यस्तो पनि हुन्छ नि त।
बिघा। आहा, भिरालो भिरालो, त्यो भिरालोलाई नै हामीले आफ्नो रूप दिने हो भने त त्यो त एकदम राम्रो हो नि झन्।
हो, त्यो चाहिँ जुन प्राकृतिक जो चिज छ त्यसलाई चाहिँ नभत्काई त्यही चिजलाई चाहिँ नि मलाई लाग्ने दिमागमा चाहिँ आकार दिन सकियो,
आकार दिन सकियो, कस्तो राम्रो।
त्यस्तो प्र्याक्टिसहरू पनि छ।
ठिक छ। यो कस्तो भने अब यो कुनै एउटा कङ्क्रिट डिजाइन लिएर आउनुभन्दा पनि होइन, मैले चाहिँ यहाँलाई सबैको इन्ग्रिडियन्ट्स हुनुपर्छ त्यहाँ होइन भन्ने किसिमले पनि यो छलफल गर्दैछौँ। र यस्तो बनाउने भनेर रेडिमेड कुरा लिएर आउनुभन्दा होइन, जस्तै अब दयाङ सरबाट पनि के कुराहरू आयो, अब हाम्रो यता सरहरूबाट पनि के कुरा।
राइट, सबैको आउटपुट लिने। म राइज किङलाई म भनिहाल्छु है त, आग्रह गरेँ त। राइज किङज्यूले उहाँको त्यो जुन एउटा प्रस्ताव ल्याउनु भएको छ, यसमा हामी के गर्न सक्छौँ, के के दिन सक्छौँ होला, त्यो एउटा उहाँले त त्यो डिजाइनको बारेमा एउटा कन्सेप्टको हिसाबले पनि दया सरले उहाँलाई फिडब्याक दिनुभयो। राइज किङको तर्फबाट पनि जाओस् त अब यसबारेमा अलिकति।
होइन, कुरा सवाल त्यही नै हो। पहिलो कुरा त सुम्निमा पारुहाङको होइन स्ट्याचु, त्यो भन्ने बित्तिकै किराँत कल्चर त्यसरी नै झल्कि नै हाल्छ। तर त्यसलाई बृहत रूपमा कसरी आह्वान गर्न सकिन्छ र त्यसमा के के हामी फ्रेम अटाउन सक्छौँ भन्ने कुरा पनि दयाबाट पनि आयो। मेरो पनि त्यही नै रहन्छ। त्यहाँ भएका 2 बिघा भन्नुभयो, 2 बिघामा के के अटाउन सकिन्छ, के के अटाउन सकिँदैन र कल्चरली के के झल्काउन सकिन्छ मेनली, र त्यो पहिले स्ट्याचु बनाउन नै कति रकम लाग्छ होइन, ती रकमहरू नगरपालिका लगायत हामीले आह्वान गर्ने रकमहरू उठाउन सकिन्छ सकिँदैन पहिलो कुरो खोजेर उठाउन सक्यौँ भने के के गर्न सकिन्छ, त्यसपछि स्ट्रक्चर गर्दै जाँदा पहिलो कुरा चाहिँ खर्च कति हुनसक्छ भन्ने अझै आकलन भयो भने चाहिँ इजी हुनसक्छ। भइहालेपछि त त्यही नै हो। म दयाको कुरामै चाहिँ आएँ कि त्यहाँभित्र बनिने स्ट्रक्चरहरू किराँती खाना, किराँतीसँग संलग्न, किराँतीले हाम्रो पुर्खाहरूले चलाएका चिजहरू जस्तो तानका कुराहरू, खानाका कुराहरू, खेलकुदका कुराहरू अनि सङ्गीतका कुराहरू। सङ्गीत मुदुम भन्ने बित्तिकै धुनै हो, त्यो धुनका कुराहरू, ती धुनहरूमा हामी के के ल्याउन सकिन्छ ती चिजहरू। अनि त्यसपछि फेरि सुन्दर एउटा कमिटी फेरि बनाएर चाहिँ त्यसलाई युगान्तरसम्म राख्न सक्यो भने यसको हामी बसेको महत्त्वको अर्थ राख्छ। अर्को कुरो त मेनली धेरै अब त्यो ठाउँमा रहँदाको अब त्यो बनिसकेपछि त त्यहाँ मान्छेहरू आवत जावत हुन्छ, रेस्टुरेन्टको कुरा आउँछ, खाने बस्नेको कुरा आउँछ, यात्राको कुरा आउँछ। ती हुँदा पनि त्यो बार टेन्डमा पनि हाम्रै खानाहरू राखेर त्यहाँ हामीले कुनै पिक्चर देखाइरहनु परेन, कोही एउटा गाइड मान्छे राखिराख्नु परेन, यो खाना यसरी बन्छ, यो खाना यहाँ मात्र पाउँछ भन्यो भने पनि त्यो खानाकै निम्ति पनि त्यो भेन्डर जाने भयो, त्यो एरियामा मात्रै पाउँछ र त्यो किराँत खाना मात्रै पाउँछ। त्यो भने हाम्रो पहिचान झल्काइराख्नु, हामीले बताइराख्नु परेन। इनकेस नजान्ने मान्छेले त्यहाँ खाँदा खाँदै थाहा पायो। जस्तो ढिँडो कसरी बन्छ भनिराख्नु, मैले ढिँडोलाई यस्तो हुन्छ आउनुहोस् आउनुहोस् भनिराख्नु परेन। त्यहाँ पाउने त्यही परिकार र त्यो परिकार उसले सोध्यो भने त्यो एउटा परिकार मार्फत भयो। कला मार्फत त त्यहाँ ठुलो अझै स्ट्रक्चर भयो भने अपेरा हाउस जस्तो हामी थिएटर या त म्युजिकल्ली हामी प्रस्तुत गरिरहनु र डेली प्रस्तुत रहनु पनि सकिँदैन र तिरिराख्नु पनि त्यो आर्टिस्टलाई सकिँदैन। भनेपछि एउटा पार्टिकुलर मन जसरी हाम्रो एउटा किराँतको सबैभन्दा ठुलो चाड के हो भन्यो भने उधौली र उभौली भनिन्छ। त्यो अवसरमा साकेला कम्पिटिसन गर्न पनि सकिन्छ, साकेला डान्स कम्पिटिसन गर्न पनि सकिन्छ, साकेलाको गीतहरूको परिमार्जन गरेर हामी अहिलेको फ्युजनाइज गर्न सकिन्छ। नत्र भने अहिले हेर्नु भने उहिलेदेखि मैले सुनेको सोही ढोले सोही अर्को ढोले पनि ट्युन एउटै नै छ, शब्द पनि एउटै नै छ। त्यसलाई बृहत रूपमा आम रूपमा चेन्ज गर्न सकिन्छ कि सकिँदैन? गर्न सक्यो भने त्योबाट आउने आम्दानीहरू कहाँ राख्न सकिन्छ? यी चिजहरू त्यसको मेन स्रष्टा को हो? स्रष्टा त पुरा किराँत पुर्खाहरू हुन्। ती चिजहरूलाई पनि त्यहाँ राखिराखियो। भिजुअलाइजको कुरा गर्ने भने भिजुअलाइजेसन पनि अब अहिले त हामीले त सबै परिदृश्यहरू त काल्पनिक मात्रै हुन्छ, यस्तो भएको थियो अरे, यस्तो हो, भन्ने मात्रै छ, कसैले देखेको पनि छैन। तर ती होमै हामीहरू अहिलेसम्म टिकी पनि रहेका छौँ। अब ती चिजहरू राख्न सक्यो खानाको कुरामा, खेलकुदको कुरामा, खेलकुद मार्फत पनि किराँत कल्चर नै, खानाको मार्फत पनि किराँत कल्चर नै, सङ्गीत त त्यसै नै सङ्गीत भइ नै हाल्यो। ती चिजहरूलाई हामीले राख्न सक्यौँ, त्यो सँगसँगै भयो। अब मलाई त लाग्छ अहिले मेयरज्यूको त स्ट्याचु बनाऊ, त्यसपछि स्ट्रक्चर बन्दै जाला पनि होला, किनकि खर्च सरकार राज्यले दिएको पनि छैन। अब जग्गा त भर्खर भर्खर उहाँ आफै रिक्वेस्ट गर्दै लय लय जाँदै हुनुहुन्छ मलाई लाग्छ होइन।
धेरै धेरै गाह्रो छ, धेरै गाह्रो छ।
अहिले हामी त्यही नै हो, हाम्रो तर्फबाट पूर्ण समर्थन छ र हाम्रो ले गर्न सक्ने के के गर्न सक्छौँ हामी, तपाईँ अहिले भन्नुहोस्, हामी होमा हो मात्र होइन, सिग्नेचरै लेखेर पनि मलाई लाग्छ जो जो हामी यहाँ आर्टिस्टहरू आएको छौँ, हामी सिग्नेचरै गरेर भए पनि तपाईँलाई स्वीकारोक्ति चाहिँ छ हाम्रो, पक्कै पनि छ। त्यस विषयमा
साथ छ, समर्थन छ, सहयोग छ।
त्यो त जरुर छ नि।
हुनै पर्यो।
Thank you rice king. यो अति नै मार्मिक पनि छ, संवेदनशील पनि छ यो विषय। यो पहिचानको कुराहरू जोडिएर आउँदाखेरि यो इमोसनल पनि छ यो विषयहरू। अब शम्भु दाई, हाम्रो अब सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानको उपकुलपति श्रद्धेय शम्भु राई दाजुलाई पनि अब सुनिहाल्नुभयो मेयर साहबको उहाँको प्रस्ताव, र त्यो प्रस्तावमा हामीले के कसो गर्न सकिएला, फिडब्याकहरू केही दिन सकिएला, दाजुलाई मैले आग्रह गरेँ त।
अब सबैभन्दा पहिले त हाम्रो किराँतीहरूको मात्रै होइन कि नेपालभरिकै एउटा गौरवको र हाम्रो शिर ठाडो पार्ने मेयर हर्क साम्पाङ, जो उहाँले एउटा परिकल्पना र एउटा विषयवस्तु राखिसकेपछि र त्यो अभियानमा पाइला अगाडि बढाइसकेपछि त्यो नहुने कुनै कुरा छैन, हुन्छै हुन्छ। किनभने कि त उहाँले कुनै विषयवस्तु उठाउनुहुन्न, उठाइसकेपछि त्यो काम पुरा भएकै देखिएको छ र आजसम्म। र यो विषय जुन उठाइएको छ सुम्निमा पारुहाङको एउटा स्ट्याचुको बारेमा, र त्यो सँगसँगै अन्य कुराहरूलाई पनि अब हाम्रो किराँती कल्चरहरूका कुराहरू हुँदाखेरि आउने पर्यटकहरूलाई आन्तरिक अब स्वदेशी विदेशीहरू सबै हुँदाखेरि र आय स्रोतको पनि होस् भन्ने खालको जुन अब एउटा जुन प्रस्तावहरू हाम्रो दयाहाङ भाइले, हाम्रो मेरो म त काइँला भन्छु, मेरो काइँला भाइ राजेशले मलाई अस्ति फोन गरेको थियो। अनि यस्तो यस्तो छ दाजु कुरा गर्नुभयो, त्यो त राम्रो कुरा हो त, म पनि आइहाल्छु भने। अनि यो विषयलाई अब हामीले हाम्रो तर्फबाट अरू अन्य कुराहरू धेरै भूमिका बाँधे पनि जे गरे पनि होइन, विषय त्यही नै हो। यो विषयलाई अब सबै हामी हाम्रो तर्फबाट हामीले गर्नुपर्ने कुराहरू होइन, भौतिक, नैतिक, सांस्कृतिक अब के के हुन्छन् होइन, र एक प्रकारको एउटा अभियानै चलाउँदा पनि भयो नि त होइन। हाम्रो होइन, हामीले अब हामी यतिका धेरै छौँ, यति धेरै भित्रबाट चाहिँ नि सामान्य रूपले पनि अब आर्थिक पाटोबाट 5-5 रुपियाँ मात्रै सहयोग गऱ्यौँ भने पनि धेरै हुनसक्छ क्या होइन।
हो, त्यही हो।
सबैभन्दा ठुलो कुरा काम जसले गर्छ त्यसलाई हामीले गर्न दिनुपर्छ र त्यो गरेको काम चाहिँ देखिन्छ पनि के, त्यसमा हामीले अन्धविश्वास गर्ने कुराहरू पनि छैन। किनभने अहिलेसम्मको जुन म त डे टु डे त्यो हेरिरहन्छु, हाम्रो मेयर साहबको है हेरिरहन्छु।
सानोतिनो कुरा गरिरहेको छौँ हामी।
अनि होइन यो फेरि त्यो अभियान चाहिँ फेरि उहाँको त्यो मेयर भएपछि मात्रैको होइन के, त्यो अगाडिदेखिको के, अगाडिदेखिको त्यो सर्दो खोलामा चाहिँ नि ढुङ्गा रोक्न जाँदाखेरि उहाँप्रति अन्याय अत्याचार गरिएको, पानीको बारेमा अब बोल्दाखेरि अन्याय अत्याचार गरेको, जहाँ नगरपालिकामा चाहिँ केही बैठकहरू बसिरहँदाखेरि आफूले पनि यसो जिज्ञासा राख्दाखेरि त्यहाँका अब त्यो बेलाका अब प्रशासन पदाधिकारीहरूले अब भित्र छिर्न नदिएको, त्यो बेलादेखिको जुन उहाँको एउटा स्ट्रगल छ त्यो फेरि व्यक्तिगतको लागि होइन कि सबै जनताको लागि।
हजुर हजुर, पछाडि हलमा पछाडि पार्किङ सर ल यो कुन हो हाम्रो त्यहाँ हार्दिकको त्यहाँ सोध्नु त मेयर हर्क साम्पाङ कता हुन्छ भनेर।
र उहाँको चुनावी अभियान हेर्दाखेरि पनि बडो गजबको छ क्या, अनौठो छ क्या। त्यो दुई तीनजना आएको पनि, दुई तीनजना भएको पनि फटाफट फर्केर गएर आफ्नो कोठाभित्र दैलो थुनेर बसेको पनि देखाएको छु। तर दैलो थुनेको चाहिँ के रहेछ भने एकैचोटि चुनावमा ढोका खोल्नलाई चाहिँ उहाँहरूको प्रतिबद्धता रहेछ भन्ने कुरो पनि देखियो। किनभने बाहिर बोलेर के गर्नु होइन, भित्र चाहिँ बोल्नु पर्यो र ढोका खोल्नु पर्यो भन्ने कुराहरू चाहिँ उहाँ जनता, अब धराने जनतावासीहरूले चाहिँ त्यो गरेर एउटा चाहिँ विश्वासको साथ पठाउनु भएको छ।
हजुर, म आएँ म
त्यो विश्वास उहाँले अहिलेसम्म तोड्नु भएको छैन र तोड्नु पनि हुन्न, किन उहाँले वचन दिनुभएको छ कि मैले 1 रुपियाँ घुस खाएँ भने धरान भानुचोकमा लगेर मलाई कालो मासु दलिदिनु, जुत्तै जुत्ताले हान्नु, अनि म 7 दिनमा धरान छोडेर हिँड्छु, फर्केर कहिले आउँदिनँ। त्योभन्दा ठुलो प्रतिबद्धता केही छैन। त्यस्तै हो, उहाँको प्रतिबद्धताहरू अहिलेसम्म सबै स्थापित गरेर जानुभएको छ। र त्यो अब अहिले जुन एउटा फेरि यो एउटा नयाँ अभियान, यो हाम्रो एउटा किराँतीहरूको एउटा गौरव गर्ने एउटा अभियान पनि हो। र त्यो बन्यो भन्दाखेरि यसले हाम्रो अस्तित्व पनि अझै धेरै कायम गरेर जान्छ।
एलिसा राई आउनु।
र यसलाई अब यो अभियानलाई हामीले अब मैले भने नैतिक, भौतिक, सांस्कृतिक, सामाजिक होइन, राजनीतिक बाहेक है, भौतिक, नैतिक, सांस्कृतिक, सामाजिक र अब सकिन्छ सबैले एउटा जति आफूले सक्दै आर्थिक पनि होइन, त्यो एउटा अभियान हो। त्यो अभियानमा चाहिँ एकदम करोडौँ लाखै दिनुपर्छ भन्ने छैन, अभियान हो। अभियानभित्र हामी सबैको सहभागिता हुँदा र हुनुपर्छ र हुँदा हाम्रै नैतिक होइन, हाम्रै सामाजिक, सांस्कृतिक स्थापित भएर जान्छ। त्यो स्थापित गरिदिने एउटा अब मेयर साहबले जुन एउटा उद्देश्य, एउटा प्रस्ताव ल्याउनु भएको छ, यसमा दुई मात्रै छैन जस्तो लाग्छ कि, किनभने त्यो एकदम लाल मोहर लागेको जस्तो, छाप लागेको जस्तो अभियान हो यो। यो अभियान चाहिँ कस्तो भने काहीँ फरक नखाने खालको क्या, यसलाई केही समयहरू लाग्ला र त्यसबिचमा जुन त्यसको जुन त्यो चिन्डे डाँडाको स्ट्रक्चर छ, त्यो स्ट्रक्चर अनुसार नै जुन अहिले जुन दया भाइ र राजेश भाइले ल्याएको र अन्य अरूहरूले पनि त्यस्तै सरसल्लाहहरू दिनुहुन्छ होला, भएको आइडियाहरू दिनुहुन्छ होला, त्यसलाई त्यही अनुसारले हामीले हाम्रो पहिचानसहितको हाम्रा संस्कृतिहरू होइन, हाम्रा संस्कृतिहरूलाई आज जे जति उज्यालो पार्न खोजे पनि अब हामीले यसको उजागर गर्दै अगाडि बढ्ने कुरोमा हाम्रो, मेरो, सबैको अलि बुढो भएर जेठो पाको भएर अलिक सबैको भनिहालेँ, यसो व्यक्तिगत केही छ कि है,
होइन दाजु, ठिक छ, ठिक छ।
एउटै छ यो विश्वास। अब मेरो साथीले ढुक्क भएर जाँदाखेरि हाम्रो तर्फबाट गर्नुपर्ने कुराहरूमा चाहिँ हामी दुविधा छैनौँ। धन्यवाद।
मैले फेरि होस्टकै काम गरेँ, केही भन्नु होला।
ठिक छ, ठिक छ।
श्रद्धेय दाजुलाई धन्यवाद। अहिले अब एलिसा राई चाहिँ अब नेपाली सङ्गीत, सिनेमा, मोडलिङको क्षेत्रको एकदम शिखरमा हुनुहुन्छ। एलिसा राई आउनु भएको छ हर्क साम्पाङज्यूको अभियानमा साथ दिनको लागि। र एलिसा राई को चाहिँ पहिले पनि यो खास गरेर उहाँ चाहिँ हाम्रो विभिन्न सङ्घ सङ्गठन, जातीय सङ्घ सङ्गठनमा पनि काम गर्नुभएको, उहाँमा अझ बढी यो गहिरो ज्ञान पनि छ। हाम्रो खास गरेर किराँती सभ्यता संस्कृतिमा त एलिसा राईले असाध्यै बढी ज्ञान राख्नुहुन्छ र उहाँको त्यो वक्तृत्व पनि असाध्यै राम्रो छ। र अहिलेको विषय चाहिँ एलिसालाई म चट्टै अलिकति राखिहाल्छु कि हर्क साम्पाङज्यूले धरानमा चिन्ले डाँडा भन्ने ठाउँमा लगभग लगभग 2 बिघा जमिनमा किराँतीहरूको आस्थाको केन्द्र सुम्निमा पारुहाङको प्रतिमा स्थापना गर्नको लागि चाहिँ उहाँले संसारभरिका सम्पूर्ण शुभचिन्तक, दात्री निकाय, आफ्ना दाजुभाइ सबैलाई चाहिँ उहाँले आह्वान गर्दै हुनुहुन्छ। र यसै क्रममा चाहिँ त्यहाँनिर बन्ने त्यो प्रतिमा र त्योसँग सम्बन्धित रहेर हाम्रा के के कुराहरू हुन सक्छन्, हाम्रो पहिचानका कुराहरू, खानाका कुराहरू, खेलकुदका कुराहरू, सिनेमा, नाटक, सङ्गीत, मुन्दुम, रिस्या, इतिहास, भूगोल, के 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 जोडेर आउने कुराहरू, त्यसको बारेमा चाहिँ हामीले उहाँलाई फिडब्याक पनि दिइरहेको छौँ। यस्तो यस्तो पनि बनोस् है भनेर हामीले उहाँलाई फिडब्याक पनि दिइरहेको छौँ। र साथसाथै अब त्यसलाई लाग्ने एउटा आर्थिक रूपले सहयोगको निम्ति हामी संसारभरि रहेका हाम्रा आफन्त, शुभचिन्तक, किराँत, गैर किराँत सबैलाई चाहिँ हामी आह्वान पनि गर्दैछौँ, सहयोग गरिदिनु हुनको लागि हामी आज आह्वान पनि गर्नेछौँ। र खास गरेर एलिसा राईज्यूले चाहिँ पहिले यस्तै एउटा कुरा हुँदाखेरि तुवाचुङमा एउटा यस्तो गर्दैछौँ है भन्ने एउटा सानो हामीले प्रोजेक्ट बनाउँदाखेरि चाहिँ एलिसा राईज्यूले म 18 दिन चाहिँ ढुङ्गा बोक्न तयारी छु भन्नुभएको थियो। अब ढुङ्गा बोक्ने दिन चाहिँ आइ नै सक्यो, उहाँले यो प्रोजेक्ट ल्याउनु भएको छ। र यो आह्वान भइरहँदाखेरि अब ढुङ्गा बोक्ने र आउने मान्छेलाई व्यवस्थापन चाहिँ कसरी गर्ने हो, त्यो चाहिँ चुनौतीपूर्ण होला। र ल ठिकै छ, त्यो पनि गरौँ ल।
त्यो आफआफै गर्नुपर्छ।
र आएको पैसालाई र संसारभरिबाट उठेको पैसालाई पारदर्शी ढङ्गले व्यवस्थापन कसरी गर्न सकिन्छ, पैसा दिने मानिसहरूको लागि पनि हामीले रकमहरू यदि तोक्न सक्यौँ भने, जस्तै 1,03,000 प्रमाणपत्र अथवा ताम्रापत्रमा नाम अथवा के के होला, त्यसको पनि स्किमहरू के होला, मेयर साहबले त्यो पनि सोच्नुभयो होला। त्यो बारेमा पनि हजुरले यसो अलिकति डिटेलमा बताइदिनु होला अहिले। त्यसपछि हामी फेरि फिडब्याकहरू दिनेछौँ, हामी पनि छौँ, यता बहिनी हुनुहुन्छ, सत्यकला प्रख्यात गायिका पनि हुनुहुन्छ। त्यसो त्यो आर्थिक र अहिले चाहिँ उहाँले चाहिँ भन्दै हुनुहुन्छ कि मेयर साहबले कलाकारहरूको एउटा सानो समूह टिम पनि समिति जस्तो पनि बनाउन पाए हुन्थ्यो कि भन्ने उहाँको चाहना छ जस्तो मलाई लागेको छ। चाहे त्यो पनि बन्छ होला, बनाउन बन्छ नै होला, त्यो पनि बनाउला अहिले। मेयर साहबले अब फेरि दुई शब्द अलिकति राखिदिनुहोस्, त्यसपछि फेरि हामी फ्लोरिङमा आउँछौँ।
ठिकै छ, धन्यवाद छ हाम्रो शान्तिराम सरलाई। हाम्रो सरहरूको कुरा अत्यन्तै राम्रो आएको छ। अब कस्तो बनाउने कस्तो बनाउने भनेर अब सबैजनाले अब जिज्ञासा राखिराख्नुहुन्छ। एउटै शब्दमा भन्दा चाहिँ ताजमहल जस्तो बनाउँ न, होइन है, यसो सामान्य बनाएछ भन्ने होइन, ताजमहल जस्तो बनाऊ होइन। भन्नुको मतलब आफै सस्टेन पनि भएर जाओस्, हजारौँ त नबनाउला, सयौँ वर्षसम्म होइन सस्टेन भएर जाने किसिमको बनाऊ भन्ने लाग्छ मलाई चाहिँ। अब त्यो जति गरौँ भारी उति धेरै मान्छे चाहिन्छ उचाल्ने भन्ने मैले चाहिँ बुझेको छु। हलुङ भारी भए त म एक्लै उचालिहाल्थेँ, ठुलो छ के हो यसको वजन। त्यसले गर्दाखेरि मैले चाहिँ सबैलाई हातभार मागिरहेको छु र सबैजनालाई यसमा चाहिँ अब जोडिएर आउनुहुन्छ नै भन्ने मलाई विश्वास छ। र त्यही छ यसको लागि चाहिँ। अब यो यसमा चाहिँ फेरि मैले एकाङ्की आफ्नो मात्रै विचार राख्नुभन्दा पनि यहाँहरूको पनि होइन। अब जस्तै यहाँ आएर मैले यो दुई चारवटा कुराहरू थपिदिनु भएको छ, त्यो खालको पनि अब चाहिँ त्यो डिपिआर बनाएर एकैचोटि यहाँ आउँदा चाहिँ अरूको सल्लाह सुझाव त्यहाँ सकिन्छ भन्ने हुन्छ होइन। हामीले यो बनाउँदैछौँ किसिमको। र अब अहिले चाहिँ अलिकति होइन ऊ भयो नि त। अब त्यसमा चाहिँ नि सुम्निमा र पारुहाङको अनुहार कस्तो हुने भन्ने बारेमा फेरि एउटा डिबेट हुन्छ होइन, एउटा डिबेट त्यहाँ पनि हुन्छ। तर यति कुरा हो, हामी बनाउनु चाहिँ बनाउँछौँ फेरि है, बनाउनु चाहिँ बनाउँछौँ, तर अनुहार कस्तो हुन्छ भन्ने बारेमा पनि केही होइन विज्ञ प्राज्ञहरूको सल्लाह लिएर त्यो अनुसारको चाहिँ बनाउने हो। र यसमा तपाईँहरूको इनपुट सहितको बनाउँछ। यहाँ सरले राई सरले हाम्रो प्रमुख सरले दिनुभएको कुराहरू, ती कुराहरूलाई पनि अब सजीव हुनु पऱ्यो नि त होइन। प्रतिमा मात्रै बनाउँदा त त्यो त हार्डवेयर मात्रै भयो होइन, त्यो निर्जीव जस्तो भयो नि त। त्यसलाई सजीव जीवन्त कसरी तुल्याउने भन्ने न यहाँहरूको सल्लाह हो जस्तो मलाई लाग्यो होइन। त्यसले गर्दाखेरि जीवन्त नै बनाउनुपर्छ बनाउन चाहिँ त्यति भन्न चाहेँ अहिलेलाई।
अब thank you mayor साहब। यो विषयमा चाहिँ हामीले किराँत राई आयाखाको केन्द्रसँग पनि हामीले कुरा गरिरहेको छौँ त्यो स्केचको बारेमा क्या, ताकि अलिकति विवाद कम होस्। विवाद त अहिले मानिसलाई गुलाबकै फुलले हान्दा पनि किन हानिस्, किन यो गुलाबको फुल भन्ने त्यो खालको समाज बनेको छ होइन।
तर मैले चाहिँ के देखेँ भने सरलाई अलिकति विरोध हरेक कुरामा हुन्छ, किनभने क्रिया प्रतिक्रिया हुन्छ।
राम्रै गरौँ भन्दा पनि हो।
भात खाँदा पनि प्रतिक्रिया हुन्छ,
अड्किन्छ नि।
अड्किन्छ के के हुन्छ। त्यसले गर्दाखेरि यस्ता सामान्य कुराहरूमा ध्यान दिनु हुँदैन भन्छु म चाहिँ, काम गर्ने मान्छेले चाहिँ है। अनि
ठिक छ।
त्यसै जानुपर्छ जस्तो।
त्यो चुनौती र अप्ठ्यारोहरू त आइ नै हाल्छ काम गर्दै जाँदा। त्यो फेरि हाम्रो स्वभाव पनि के छ भने कसरी हुन्छ आलोचना गर्ने खालको त्यो खालको मनोविज्ञान अहिले मानिसहरूमा डेभलप भएको हुनाले गर्दा अब त्यो हो भनेदेखि त कामै पो नगर्ने क्या, अब हरेस लाग्ने खालको पो भइहाल्ने क्या। अब यसो गरे पनि हुँदैन, उसो गरे पनि त्यहीँ टोकसेको छ, यता उता धकेलेको छ, यता तानेको छ।
हर्क साम्पाङज्यूको छेउमा हरेस भन्ने शब्द हुँदैन हो।
हो,
मैले अघि भनिसकेँ त।
त्यही भएर त उहाँ यहाँ सम्भव पुग्नु भएको छ।
असम्भव भन्ने शब्द, हरेस भन्ने शब्द।
त्यो हरेस खाने मान्छे नै आएको भएदेखि त हामी किन आउँथ्यौँ र? हर्क साम्पाङ जस्तो एउटा साहसी मानिस आएको हुनाले नि यत्रो हेभी वेटहरूको यहाँनिर जमघट भएको हो। अब कुरा सुनिहाल्नुभयो एलिसाज्यूले। मलाई लाग्छ एलिसाज्यूले बोल्दाखेरि अझ एकदमै स्विट पनि सुनिन्छ र त्यो गरिमा पनि हुन्छ र एकदमै यो अभियानलाई अझ शक्तिशाली बलशाली पनि पुग्छ भन्ने मेरो ठम्याइ हो। मेयर साहबको कुरा सुनिसकेपछि हजुरले दुई शब्द राखिदिँदा के फरक पर्ला र?
सर्वप्रथम सबैजनामा सेवा अघि भन्न पाइनँ, प्लस अब अलिकति ढिलो भएको मान्छेमा मलाई लास्ट मोमेन्टमा जानकारी आएको हुनाले म अलिक टाढैबाट आउनु पर्यो। र मैले लगभग मलाई राजेश दाइले फोनमा कुरा गर्दाखेरि नै मैले राम्ररी फोन पनि सुनेको थिइनँ, नेटवर्क पनि राम्ररी सुनेको थिइनँ, के हो भनेर भन्दा यस्तो यस्तो धरानको हामीले चाहिँ सुम्निमा पारुहाङको यस्तो यस्तो बनाउँदैछौँ भन्ने बित्तिकै मैले त अलिअलि सुने, हुन्छ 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 दाइ, जे आर्थिक रूपमा हुन्छ कि श्रमको रूपमा हुन्छ कि के को रूपमा हुन्छ, म 100% रेडी हो, हजुरहरू सल्लाह गर्नु, अब हजुरहरू अग्रज हुनुहुन्छ, हजुरको पछि पछि त म लाग्ने हो होइन, जे भन्नुहुन्छ म गर्छु, ल हजुरहरू नै सल्लाह गर्नु भनेर म एक बोलीमै म चाहिँ भित्री मनदेखि म रेडी भएको हो। र आज अब हजुरहरूले यति धेरै अग्रजहरू हुनुहुन्छ, अब मभन्दा अगाडि पनि सायद छलफल भइसकेको होला है। म चाहिँ के भन्न चाहन्छु भने म चाहिँ खालि हजुरहरूको फलोवर्स हो, किनभने लिड गर्नको लागि त मभन्दा जान्ने बुझ्ने त हजुरहरू हुनुहुन्छ। जब एक दिन मेरो पनि अब उमेर आउला लिड गर्ने होइन, त्यो टाइममा चाहिँ म हजुरहरूले फलो, मैले हजुरहरूलाई फलो गर्दाखेरि मैले के के सिकेँ, के के शिक्षा दीक्षा म पाउँछु होला यो प्रोसेसमा, थ्रु आउट this process होइन, त्यो सबै सिकेर चाहिँ म पनि त्यो हजुरबाट सिकेर सक्षम भएर आउँदो दिनमा to further generations pass out गर्ने नै मेरो चाहिँ अहिलेको फरमोस्ट रेस्पोन्सिबिलिटी हो जस्तो लाग्छ मलाई। किनभने तपाईँहरूले अलरेडी मभन्दा जान्ने बुझ्ने त हजुरहरू हुनुहुन्छ, तर म जस्तो यस्तो सानो भुराभुरीलाई सामेल गराउनु पनि हजुरहरूको महानता हो। र मेरो रेस्पोन्सिबिलिटी चाहिँ मेरो जस्तो अहिलेको जेनेरेसनलाई चाहिँ कसरी चाहिँ यसको महत्त्व चाहिँ के छ भनेर यसको महत्त्व पास आउट गर्नु र एट the same time हजुरहरू पछिको पुस्ता, फेरि त्यस्तो धेरै पुरानो हो भन्नु खोजेको होइन, तर जे होस् पछिको अग्रज पुस्तालाई चाहिँ हजुरहरूले हामीले यो जेनेरेसनमा एउटा आस्थाको प्रतीक जुन हामी बनाउँदैछौँ, पछि फ्युचर जेनेरेसनमा पनि त यसको महत्त्व भएन भने त्यसलाई प्रिजर्भ गर्नु पनि यतिकै इम्पोर्टेन्ट छ। र प्रिजर्भेसन्सको पाटो पनि फर्दर जेनेरेसनको भएको हुनाले चाहिँ कसरी गर्न सकिन्छ त्यो पनि म अहिले चाहिँ म त्यो हजुरहरूबाट पनि सिक्दै जानेछु। र म एकचोटि इन्भल्भ भइसकेपछि चाहिँ म पछि नमरुन्जेलसम्म नै म त्यो ठाउँलाई चाहिँ, किनभने आस्थाको प्रतीक भनेर म मेरो साइडबाट चाहिँ म एकदम पूजनीय गरेर कसरी संरक्षण गर्न सक्छु भनेर चाहिँ म सदैव लागिरहनेछु। योभन्दा अब बेसी कमिटमेन्ट त म के गर्न सक्छु होइन, र त्यही नै हो। अब जस्तै हाम्रो किराँतहरूको चाहिँ म जहिले पनि यही खोज्थेँ क्या, म चाहिँ कहाँ जाने त, हाम्रो प्रतिमा कहीँ पनि छैन नि त आस्थाको प्रतिमा। जस्तै कुनै भगवान देवी देवता या के भनौँ एउटा धर्मको आस्था रहनलाई पनि केही चिज चाहिँदो रहेछ। अरू धर्मको कति म देख्छु जानको लागि ठाउँ छ, कोही कोही बेला अब आफ्नो भगवान्लाई सम्झेर मान्छेहरू पूजा कोठामा गएर कति रुन मन लाग्छ होला, उनीहरू आफ्नो ठाउँमा जान्छ, भगवान्लाई सम्झिन्छ होला, शक्ति माग्छ होला।
तर हाम्रो चाहिँ कुनै पनि त्यस्तो आस्थाको एउटा प्रतिमा नबनेको कारणले चाहिँ यो आस्थाको प्रतीक पनि एउटा के हुनुपर्ने रहेछ भनेर म पहिल्यैदेखि नै फिल गर्थेँ। तर अब त्यही अब यसमा चुनौती पनि त छ, किनभने हामी राईहरूमा भेरिएसन्स यति धेरै छ है, साम्पाङ छुट्टै छ, चामलिङ छुट्टै छ, बान्ता छुट्टै छ। त्यही हामी सबैजना समेटिएर कसरी एउटा न्युट्रल जोनमा आइपुगेर अब जस्तै प्रतिमाको रूप कस्तो हुन्छ होला, मलाई पनि क्युरियोसिटी छ अब कस्तो होला सुम्निमा पारुहाङ। अहिले त सम्म बाजे पुर्खाले कुरा गर्दा मेरो इमेजिनेसनमा मात्रै छ, अब सुम्निमा चाहिँ यस्तो राम्रो हुनुहुन्थ्यो अरे, पारुहाङ चाहिँ यसरी आउनुहुन्थ्यो अरे भन्ने त्यो इमेजिनेसन छ नि त। अब त्यो इमेजिनेसन चाहिँ रियलमा चाहिँ त्यत्तिकै डिभाइन एउटा दैविक जस्तो आउनु पर्यो होइन, त्यो पनि त चुनौती छ। त्यसलाई कसरी गर्ने, यो सबै क्वेसन्सहरू चाहिँ ममा छ अहिले। तर I'm sure result र आउटकम त राम्रै आउला, किनभने अब मन सफा भइसकेपछि र आफ्नो इन्टेन्सन चाहिँ प्योर र स्वच्छ छ भने रिजल्ट राम्रै आउँछ जस्तो लाग्छ। त्यसमा पनि मेरो विश्वास छ र यस्तो अग्रज व्यक्तित्वहरूको साथमा छु, त्यही भएर म चाहिँ ढुक्कै छु। अब तपाईँहरूको मेन रेस्पोन्सिबिलिटी त हो, म त हजुरहरूको पछि पछि लाग्ने नै हो, त्यही नै हो हजुर।
दाइ आउनुभयो, दीप श्रेष्ठ दाइलाई म एकदम हार्दिक स्वागत गर्छु। दीप दाइ, नेपाली सङ्गीतको हाम्रो त पिता समान, नेपाली सङ्गीतकै पिता समान दीप श्रेष्ठ दाई, हामी आदर गरेको, नेपाली सङ्गीतले सम्मान गरेको व्यक्तित्वको उपस्थिति भएको छ।
रातले त झनै नचिनेको जस्तो लाग्यो कि आँखामा।
हामी हार्दिक स्वागत गर्छौँ दीप श्रेष्ठ दाईलाई, एकदमै दाजुलाई स्वागत हुन्छ है। र एलिसालाई thank you so much. एलिसाले धेरै राम्रो कुरा गर्नुभयो।
मेरो भेट होइन, एकदमै मिडियामा हेरिरहेको, फेसबुकमा हेरिरहेको उहाँ जस्तो व्यक्तिसँग आज यहाँ हार्दिक भोटियालाई भेट्ने एउटा अवसर जुर्यो। यसको लागि प्यागेज्यूलाई धन्यवाद भन्न चाहन्छु। उहाँले अस्ति पनि भेट्नु आएको थिएँ म उहाँलाई, चान्स मिलेन। अनि मेरो साथीले जुन एउटा कन्सेप्ट बोकेर आउनु भएको छ त्यो एउटा अत्यन्तै ऐतिहासिक हो पक्कै पनि। र तपाईँ जस्तो एउटा श्रमको संस्कृति जन्माउने मान्छे धरानमा जसरी तपाईँले इक्जाम्पल देखाउनु भएको छ, सारा संसारभरिबाट नेपालीहरूले सहयोग गरिराख्नु भएको छ, त्यो तपाईँप्रतिको विश्वास नै हो पक्कै पनि। मलाई पनि त्यही लाग्छ। अनि यो जुन कन्सेप्ट बोकेर आउनु भएको छ यसको लागि म हजुरलाई एकदमै मुलुकमा धन्यवाद भन्न चाहन्छु। र धरान जस्तो सुन्दर ठाउँमा यसरी यो प्रतिमा बन्दैछ, प्रतिमाको थ्रुबाट कति कुरा त्यहाँ आउँछन् पक्कै पनि। अनि एउटा इक्जाम्पल लागि चाहिँ सिक्किमलाई पनि लिन सकिन्छ हामीले, तपाईँ हामीले सबै हेरेका छौँ। त्यसले निर्माण भएको चिजबाट चाहिँ कति धेरै चिजहरू उत्पादन भएको छ, त्यहाँ चाहिँ रोजगारीको उत्पादन भएको छ, हरेक कुराहरू भएको छ, टुरिज्मको कुराहरू त त्यसै आइ नै भयो। र तपाईँ जस्तो एउटा श्रम संस्कृति निर्माण गर्ने मान्छेले यसको लागि भोलि गएर आर्थिक आह्वान गर्न साथ आर्थिकको समस्या भएन, श्रमको लागि तपाईँले लाग्नुहुन्छ जुन चाहिँ आज कन्फर्म हो। म पनि आउनेछु पक्कै पनि होइन, योभन्दा अगाडि त्यो समय जुरेको थिएन। र मैले थोरै भन्न खोजेँ, सुन्दर ठाउँ धरानमा जसरी यो चिजको एउटा अवधारणा बनेर हजुर अगाडि आउनु भएको छ, हामी सबै मिलेर लागौँ। म आफै पनि मनमुटुबाट मैले जति सक्ने अथवा हामी टिम भएर अवश्य पनि हामी सहयोग गर्नेछौँ। म ढुङ्गा बोक्न तयार छु धरानमा यसपालि हजुरले गर्नेछ। र धरान मात्रै नभएर सुन्दर एउटा पूर्वको एउटा किराँत भूमिमा अर्कै खालको त्यहाँ वातावरण बन्नेछ भन्ने मलाई विश्वास छ। धन्यवाद।
Go ahead,
भेट्दाखेरि मेरो आँखाबाट आँसु नै आएको थियो। उहाँको काम गर्ने शैली, उहाँको एउटा पूर्वमा एउटा घाम यस्तो झुल्केको छ भनेर मैले उहाँलाई भनेको पनि थिएँ। अनि उहाँलाई देख्दाखेरि चाहिँ के पर अँध्यारो अँध्यारो थियो होइन, अँध्यारो हुन लागेको थियो। गोधुली साँझमा उहाँ चाहिँ यता त्यता तल माथि गरिराख्नु भएको थियो, काम गरिराख्नु भएको थियो साँझमा पनि होइन। उहाँ 2 घन्टा मात्रै सुत्नु हुँदो रहेछ, थाहा भयो, 2-3 घन्टा बढीमा।
त्यस्तो होइन।
अनि उहाँ जस्तो मान्छे यहाँ आउनु भएको छ, हाम्रो त अहोभाग्य हो। किनभने यो किराँत संस्कृति संस्कार, किराँत सभ्यता भनेको चाहिँ सबैभन्दा पुरानो सभ्यता भनेर मैले सुनेको छु, बुझेको छु। हाम्रो यो सभ्यतालाई उहाँले यसरी चाहिँ बोकेर हिँड्नु भएको छ, त्यसको लागि एकदमै सलाम गर्न चाहन्छु। र अनि हामीले यो त उहाँको मात्रै होइन नि त, हामी सबैको हो, हामी सबैको हो नि, हामी किराँतीहरूको मात्र नभएर यो हाम्रो देशको राष्ट्रकै यो एउटा गौरवको विषय हो। अब एउटा त्यहाँनिर हामीले त्यो किसिमको प्रतिमा अनि त्यही किसिमको त्यहाँनिरको अब अघि भाइले भन्नुभयो यस्तो किसिमको हामीले त्यहाँ चाहिँ टुरिज्म हामीले क्षेत्रलाई चाहिँ अब टुरिज्मलाई चाहिँ हामीले प्रमोट गरियो भने, डेभलप गरियो भने पक्कै पनि त्यहाँ हाम्रो आर्थिक पनि होइन, आर्थिक यो पनि आउँछ।
र एकदमै साह्रै राम्रो छ, एकदमै साह्रै राम्रो छ। मलाई एकदमै लाग्थ्यो कि किराँत सभ्यता, किराँत एकदमै पुरानो सभ्यता हो, यसलाई चाहिँ कसरी चाहिँ नेपालको एउटा पहिचान बनाउने भन्ने कुरा चाहिँ कसैले उठाइदिएदेखि हुन्थ्यो। आफूलाई पनि मनमा छ, तर यतिकै अलमल अलमल अब भएर भइराखेको बेलामा उहाँले उठाउनु भयो। यसको लागि धेरै धेरै आभारी हामी सबै होइन, हामी किराँतीहरू सबै आभारी छौँ। र जे गर्नुपर्छ हामीले हाम्रो स्थानबाट, मेरो स्थानबाट मैले जे गर्न सक्छु, एलिसा बहिनी यति सानो भएर पनि उहाँले यति राम्रो कुरा गर्नुभयो है। अब म पनि त्यही हो, मैले जहाँबाट गर्न सक्छु म गर्नेछु, मेरो प्रतिबद्धता। र हामीले गर्छु भनेर अहिले यसरी हामी जम्मा हुने अनि फेरि गइसकेपछि फेरि बिर्सिने त्यो गर्नु चाहिँ हामीले हुँदैन, किनभने उहाँको यस्तो किसिमको एनर्जी छ, उहाँलाई चाहिँ हामीले सपोर्ट गरेर साथमा हामी अगाडि बढ्नुपर्छ, मलाई त्यो लागेको छ। र उहाँ एकदम राष्ट्रभक्त पनि हुनुहुन्छ। अब हाम्रो एउटा काँडेतार मुभी हामीले लगेर गएको थियौँ धरानमा, उहाँले आर्थिकदेखि लिएर सबै सपोर्ट गर्नुभएको छ, उहाँले गर्नुभएको छ। उहाँको अब उसबाट आर्थिक मानसिक सबै कुराले सहयोग गर्नुभएको छ, त्यसको लागि धेरै धेरै आभारी छु म।
त्यो किसिमको गऱ्यो भने चाहिँ अलिकति
हामीले एक सुकाको चिया खान पनि नपाउने गरी त्यो चाहिँ सिधै हर्क साम्पाङको उहाँले बनाउनु भएको कन्सेप्ट गरेको खाता नम्बर के होला, सिधै त्यहाँ पुग्ने, डाइरेक्ट त्यहाँ पुग्ने। अब
सुरुमा नि अलिकति एउटा कार्यक्रम गर्दा चाहिँ कसो होला त, किनभने यत्रो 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 दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, कार्यक्रम एउटा गऱ्यो भने पनि धेरै राम्रो हुन्छ।
भन्नु अर्को
जस्तो दयाहाङ भाइ कति फ्यान हुन्छन् होइन, एउटा कार्यक्रम गऱ्यो भने हामीले
अब तर अब त्यो कार्यक्रम गर्नुको लागि
कार्यक्रम गर्दा केही रकम उठ्छ,
उहाँ राजेश राई उहाँ माइती हुनुहुन्छ,
कार्यक्रम जस्तो हजुर बोल्दै गर्दा कार्यक्रम गर्दाखेरि पनि केही खर्चहरू त हुन्छन्, त्यो पनि एकदम होस पुऱ्याएर हामीले गर्नुपर्ने अवस्था आउँछ होइन।
त्यो एकदमै हजुर
किनभने कुनै स्पेस हामीले लिँदाखेरि अथवा त्यसमा जुटाउँदाखेरि अर्को किसिमको खर्च भने त्यो जुटाउनुको लागि अर्कै किसिमको एउटा हामीले त्यो चाहिँ त्यो अभियान मार्फत नभएर हामीले अर्कै माध्यमबाट कार्यक्रम गर्न सकियो भने चाहिँ त्यो चाहिँ राम्रो हुनसक्छ।
होइन, एउटा त्यो अनि अरूबाट पनि अब यो त धेरै उठाउनु पर्ने भएपछि त अनि आह्वान त हुने नै भइगयो, एउटा त्यो कार्यक्रम गर्दा पनि राम्रो हुन्छ होला
अरूबाट त आह्वान भइहाल्यो नि, आह्वान
हुन्छ, त्यो किसिमको
भन्ने विचार। अनि एउटा कमिटी त्यो बनायो भने पनि राम्रो हुन्छ होला, किनभने त्यो भएन भने नि को आफ्नो आफ्नो पाला हुन्छ त्यो थाहा हुँदैन।
कमिटी त बनाउनु पर्छ होला।
हुन्छ। त्यो पनि भनौँ न, हामी एउटा ग्रुपबाट चाहिँ अहिले त समय त्यस्तो छ नि त, टाढै टाढा बसेर
हजुर जस्तो हजुर
ग्रुप च्याट
यस्तै च्याटबाटै त्यसरी नै भयो भने चाहिँ त्यो एउटा के भन्छ ऊ चाहिँ होला समयको पनि, अनि अर्को कुरा चाहिँ के भन्छ अरू हिसाबले पनि
भइहाल्छ अहिले त सामाजिक सञ्जाल अब उसबाट अनलाइनको जमाना
Time utilization.
एकदमै हुन्छ। अहिले त अब हामीले जस्तो हजुरलाई एउटा मेरो सोधेँ कि हजुरको यो अहिले तत्काल त अब यी चिजहरू भइरहेछ, आर्थिक सङ्कलन पनि हजुरले आह्वान त गर्नुभएको देखिरहेको थिएँ, सुरुवात त भइसक्यो होला, भइ नै सक्यो नि त होइन।
भयो,
अब भनेको त जस्तो हामीले कति समय अवधिसम्म यो कार्य
यो चाहिँ छिटै गरौँ भनेको हो मैले पनि।
प्राविधिक कुराहरू बाँकी होला होइन।
प्राविधिक कुराहरू, प्राविधिक त्यस्तै हो यो, अब सबै कुराहरूले बाँकी छ भनौँ न, सुरु चाहिँ गरेका छौँ।
हजुर हजुर।
ठुलो छ त्यो, अब ह्युज छ नि, ह्युज
होइन, पहिलो
लागत
प्रोजेक्ट हो,
कुरा त जमिनका कुरा आउला, त्यसका डिजाइनका कुरा आउला होइन, त्यस पछाडि लागतका कुराहरू आउला, अनि त्यस पछाडि अझै हाम्रो जिम्मेवारी बढ्छ होला दाइ, अघि भने जस्तो होइन, अझै अझै
त्यही भनेर सबै कार्यक्रम
सकेको सबैले गरौँ भन्छु म चाहिँ, नसकेको पनि मेरो हकमा चाहिँ म चाहिँ कोसिस गर्छु भन्छु।
हजुर हो
सकेको त गरि नै हाल्छु, नसकेको पनि कोसिस गर्छु, क्विट चाहिँ गर्दिनँ भन्ने मेरो चाहिँ है नेचर चाहिँ यस्तो।
कोसिस गर्नुपर्छ, त्यो सबैको हुनुपर्छ। किनभने हाम्रो त ठुलो इतिहास एउटा बन्दैछ, हामीले जो अब हाम्रो त्यो हामीले होइन दिँदैछौँ भनौँ न।
मलाई
अब त्यो त
समिति नै बनाउँदा राम्रो त्यसो
बनाउँ
समितिले चाहिँ के गर्न सक्छ होला भन्ने मेरो अन्दाज है मेयर साहब। हाम्रो समिति त अहिले हामी थोरै छौँ, त्यो भएको हुनाले एउटा समिति बन्छ नै, बनाउला। अब यो समितिले चाहिँ अब हामी मात्रै छैनौँ, अरू धेरै कलाकारहरू हुनुहुन्छ, कविता लेख्ने कविहरू हुनुहुन्छ, गीत लेख्ने गीतकारहरू हुनुहुन्छ, साहित्यकारहरू हुनुहुन्छ।
अरू गर्नु
उहाँहरूको चाहिँ एउटा भेला बोलाएर फेरि उहाँहरूको थ्रुबाट यही आह्वान गरिदिने नै हुन्छ होला। किनभने कमिटीले पैसा उठाउने अथवा यो गर्ने त्यो गर्ने काम हाम्रो कमिटीले गर्दैन भनेर अघि नै हामीले गरिसक्यौँ।
त्यो त गर्नु
किनभने यो पछि आएर हामीमाथि प्रश्नहरू आउने, हामीमाथि प्रश्न आउने चाहिँ एउटा डर पनि हामी काम गर्नु सकेसम्म गर्न चाहँदैनौँ। किनभने यो जुन विषय उठेको छ यसमा चाहिँ हामी श्रम पनि गर्ने, पैसा पनि दिने, जे पनि गर्न तयारी तर हामीले आङभार लिएर जिम्मेवारी लिएर भोलि प्रश्न उठ्ने कामहरू
काम मात्रै हो
ए
हाम्रो समितिले गर्दैन होला, किनभने हामी प्रायः त्यो खालको नेचर पनि छैन। फेरि सबै व्यस्त हुनुहुन्छ सबै साथीहरू।
व्यस्त हुनुहुन्छ,
अब दया सरको आज कसरी टाइम निक्ल्यो, यो सुम्निमा पारुहाङकै शक्तिले मात्रै उहाँहरूको समय आज मिलाएको त्यो खालको नै छ प्रायः जसो सबैको यो शक्तिले।
त्यो मेरो एक्सपेक्टेसन पनि होइन। शक्तिले।
अब के सत्यकला बहिनीलाई त थाहा पनि थिएन, मैले भन्ने बित्तिकै लु हर्क साम्पाङजी आउँदै हुन्छ भन्ने बित्तिकै उहाँ कुदेर आउनुभयो। त्यो शक्ति हो, त्यो सुम्निमा पारुहाङको शक्तिले हो यो चाहिँ सबै भइरहेको।
हजुर।
त्यसो हुँदाखेरि त्यो समिति चाहिँ फर्मेसन हुन सक्यो भने यो समितिले गर्ने अरू काम चाहिँ के के हुन सक्ला हजुरले एकचोटि भनिदिनुहोस् त। अब हामी उसमा आयौँ, अन्तिम अन्तिममा पनि आयो। अब चाहिँ के गरौँ भने चाहिँ यति हजुरले सुनिसकेपछि अब हामीलाई अर्को एउटा भेट हामीले जरुरी हजुरसँगको हाम्रो एउटा भेट हुनुपर्ने अवस्था मैले देखेँ। त्यो भेट भनेको चाहिँ अब हजुरले एउटा डिपिआर हामीले देखाउनुहुन्छ।
हो हो
यति फिडब्याक लिइसकेपछि अब हामीलाई सर्लक्क त्यो भित्तामा चाहिँ कुदिरहेको त्यो पिक्चर देखाउनुहुन्छ एउटा, त्यो पिक्चर 3D हो
हो हो 3D बनाउन लाग्दैछु मैले। त्यस पछाडि त्यो 3D copy म व्हाट्सएप गरेर पठाउँछु।
3D। अनि त्यो बेला चाहिँ अब हाम्रो कलाकारहरूसँग जोडिएको अघि मैले भने त्यो एड गर्ने टाइपको अब होइन कस्ट नलाग्ने किसिमको त्यो हामी अब डिजाइन गरेर त्यो बनाउन लाउने कतै अब हजुरको थ्रुबाट वा हामी कुनै गरेर एकजना डिजाइनरलाई राखेर हामी त्यो गर्न सकौँला। अर्को कुरा चाहिँ अब त्यो दिन चाहिँ कलाकारहरूलाई हामी सबैलाई आह्वान गरिदिन्छौँ। आज त हाम्रो समय भएन नि त, र त्यो बेला चाहिँ ठिकै पनि भयो यतिजना, किन सबै भएको भएदेखि यहाँ हाम्रो 12 पनि बज्यो रहेछ सबैको कुरा सुन्दाखेरि।
हो हो हो।
अब कुरा चाहिँ फेरि त्यही नै हुन्छ, सबैलाई बोल्नु बोल्नु लागिहाल्छ नि त। अब हामी त त्यो खालको पनि छौँ हामी, किनभने 250 वर्षदेखि बोल्न नपाएको मान्छे हो हामी, जाति हो, समुदाय हो। अहिले त हामीले त धेरैभन्दा धेरै बोल्नुपर्छ, जति सकिएसम्म हामीले यहाँबाट निकाल्नै पर्छ, त्यो बोल्नै पाउनुपर्छ क्या। नबोल नबोल भन्यो भने हामीले बोल्नै पर्छ, किन नबोल, हामीले यत्रो बोल्न पाएको छैन, तिमीहरूले मात्रै बोलिरहेको त, अब हामीले पनि बोल्न पाउनुपर्छ भनेर बोल्ने हो नि त हामीले त। त्यसो भएको हुँदा अब चाहिँ त्यो दिन चाहिँ कलाकारको बृहत भेला, साहित्यकार सबै हामी 50-60 जना 100 जना कति हुन्छ भेला गर्छौँ होला।
ज्यू,
खास गरेर अब यसमा चाहिँ किराँती भनेको चाहिँ राई लिम्बू मात्रै हामी कसैले पनि नसोचिदिनु होला, यो चाहिँ किराँत चाहिँ भूगोल हो, त्यो चाहिँ ठाउँ हो, टेरिटोरी मात्रै हो।
होइन,
त्यहाँ रहेका सबै कलाकारहरू, त्यहाँका चाहिँ सबै कलाकारलाई हामी आह्वान गर्छौँ र त्यहाँबाट चाहिँ त्यो भेलाबाट चाहिँ हजुरले पनि केही सम्बोधन गरिदिएर कलाकारहरू सबैले हामी आह्वान गरिदिन्छौँ होला। सबैलाई सद्भाव दूत, एम्बेसडर टाइप होइन के के भन्छ नि त्यो टाइपको कलाकारहरूलाई सबले। अझ राइस किङ भोलि चाहिँ नि उहाँ फ्रान्स जानु होला, फ्रान्समा उहाँले चाहिँ नि यस्तो बन्दैछ चाहिँ नि हजुरहरूले ल सहयोग गरिदिनु होला, हाम्रो खाता नम्बर यो यो हो, हर्क साम्पाङसँग डाइरेक्ट भनेर उहाँले भनिदिनुहुन्छ होला। अथवा शम्भु दाई उपकुलपतिज्यू भोलि कहीँ जानुहुन्छ प्रोग्राममा, दिप दाई लन्डन पुग्नुहुन्छ, उहाँले त्यहीँ भनिदिनुहुन्छ, सत्यकला बहिनी फ्रान्स पुग्नुहुन्छ त्यहीँ भनिदिनुहुन्छ, जे होस् दया सर उता कोलोराडो पुग्नुहुन्छ त्यहीँ भनिदिनुहुन्छ, म खोटाङ पुगेर भनिदिउँला। आफ्नो आफ्नो तहबाट आफ्नो आफ्नो लेभलबाट त्यो कुरा हामी गरिदिउँला, सबैलाई हामी भनिदिउँला। यति हजुरले चाहनु भएको कि योभन्दा मोर
त्यही हो, मैले अहिले चाहेको त्यही हो। अब पछि त तपाईँहरूको आइडियाहरू आउनु।
त्यसलाई यसो पनि गरौँ न,
मोर सक्दो नि
के गरौँ भनेदेखि अहिले तिनजनाको संयोजकत्वमा एउटा चाहिँ भन्ने त्यो एकदम प्रतिबद्धता भन्दा पनि तपाईँहरूको उसबाट चाहिँ एउटा त आह्वान त गर्ने मान्छे त चाहियो नि त, बुझिगर्ने मान्छे चाहियो नि त होइन।
चाहियो नि, म्यानेजमेन्ट गर्ने टिम चाहियो क्या, व्यवस्थापक टिम।
त्यसमा तिनजनाको जस्तो अहिले दया भाइले नभ्याए पनि एउटा नामैको लागि भए पनि होइन, दया भाइ, शान्तिराम र राजेश तिनजनाको एउटा संयोजकको रूपमा बसेर यो समेट्ने कुराहरूमा नि दया भाइको कुनै समयमा फुर्सद भएको बेला आफूले सबैले नभ्याए पनि है यस्तो यस्तो भनेर चाहिँ तपाईँहरू तिनजनामा एउटा कोअर्डिनेट भयो भनेदेखि अनि त्यसपछि जम्मा हुनलाई पनि सहज हुन्छ।
कोअर्डिनेट त गर्न सकिन्छ।
अनि को को रहेछन् भन्दाखेरि पनि यसो हुन्छ, देखिन्छन् यसो। अब आदरणीय दाजु होइन, अब विशेष भूमिका चाहिँ यो कनेक्सन गरिदिने कामहरू तिनजनाले व्यवस्थापक त्यो गऱ्यो भने अनि त्यसपछि अनि त्यो फ्लोरमै अब को कोले अब त्यहीँ अन the spot जस्तो अहिले 2 लाख रुपियाँ उठिसक्यो त,
व्यवस्थापक टिम, त्यो खालको म्यानेजर। उठ्यो।
2 लाख रुपियाँ उठिसक्यो। अब सँगसँगै अब सबैले बोलेपछि मैले पनि बोल्नुपर्ने हो कि के हो जस्तो लाग्यो क्या।
होइन, मैले चाहिँ भनेको खास गरेर अलिक बढाउने किसिमले बोल्ने वातावरण पनि बन्दैछ।
होइन, त्यो त होइन, केही छैन। अब
अहिले बेसिक चाहिँ बोलौँ, तर पछि बढ्ने गरेर भन्ने हिसाबले मात्रै बोल्नु नि त।
होइन, कोही बात छैन।
होइन, अब त्यो जाँदाखेरि बगेर जाने होइन, उडेर जाने होइन, डढेर जाने होइन, होइन हराएर जाने होइन, बिलाएर जाने होइन, आखिर त्यो अस्तित्व कायम रहने चिज नै हो होइन।
हो नि, हो
त्यो ठिकै छ, भाइहरूले बोलिहाल्नुभयो। अब म दाजु परेँ, अलि 1000 अलि बढी बढी तिर्नु
दाइ 1,01,000 दाजुलाई,
होइन, म अलिक दाजु परेछु क्या, बोल्नलाई पनि अप्ठ्यारो पऱ्यो क्या।
दाजु
हामीले शिर नढाल्नु
त्यसले गर्दा अब आवेगमा नआइहालौँ, किनभने हामी अझ बोल्न मलाई पनि यस्तो आइरहेछ, तर रोक कन्ट्रोल गरिरहेको छु मैले चाहिँ, होइन एलिसाले कन्ट्रोल गरिरहेछ, अशोक दाइले पनि कन्ट्रोल गरिरहनु भएको छ। अब यो ठिक छ, पारुहाङ 3जना भयो, 2जना सुम्निमा गरेर 5जनाको एउटा टिम, सुम्निमा पारुहाङ हो नि त गर्दाखेरि
साह्रो राम्रो चाहिँ।
सुम्निमा पारुहाङको 5जनाको एउटा टिम जस्तो मात्रै, त्यो चाहिँ एकदम केही शक्तिशाली टिम होइन, खालि व्यवस्थापक, खालि मान्छे लय आह्वान गरिदिने, लय भनिदिने, हामी पैसा पनि नउठाउने, हामी के पनि नगर्ने, काम चाहिँ गर्ने,
डाइरेक्ट खातो
काम गर्ने
तर आर्थिक अर्थसँग जोडिएको कामहरू हामी सकेसम्म नगर्ने, त्यो भेलाको लागि लाग्ने पैसा पनि हामी आफै गोजीबाट हाल्ने,
आफै होइन।
त्यो त हो नि, देखाउने कसले पनि त्यो गर्ने
त्यो यस्तो गरेर
त्यो त हो।
सहयोग।
राइस किङको संयोजकत्वमा हामी अरू चाहिँ सदस्य मात्रै भनिदिउँ, राइस किङलाई संयोजक भनिदिउँ, अरू हामी 4जना चाहिँ सदस्य मात्रै भनिदिउँ, 5 सदस्य एउटा व्यवस्थापक, कलाकार व्यवस्थापन टिम मात्रै भन्नु, व्यवस्थापन पनि मिल्दैन होला भन्नु, कलाकारहरूको संयोजन समन्वय गर्ने, समन्वय टिम मात्रै भनिदिउँ।
संयोजन।
यसलाई फेरि धेरै भास भास गर्ने यो शब्दले त फेरि पछि त साह्रो पो गाँच्छ त, यो शब्दले त यताबाट पनि हिर्काउँछ,
गर्दाखेरि पुरै शब्द शब्द चलाउनु हुँदो रहेछ उहाँले, अनि सुन्छु म।
यताबाट पनि हिर्काउँछ, यता पनि भक्क हिर्काउँछ, यो शब्दले त साह्रो पो मार्छ त।
पारित गरिदिउँ न त ल।
हुन्छ, ताली
हो नि।
पारित गरौँ।
यो चाहिँ सजिलोको लागि चाहिँ एउटा ग्रुप, वाट्सएप ग्रुप बनाएर क्रिएट गर्नु, अनि 5जना, अनि त्यहाँ हामी छलफल गरौँला के गर्ने कसो गर्ने।
वाट्सएप त्यहीँ हामी छलफल गरौँला।
म त अक्सर काठमाडौँ बाहिरै हुने जस्तो
हुन्छ, वाट्सएपमै भेटी गइन्छ, आखिर त्यो भेट्ने एउटा ठाउँ भएपछि त भइगयो, हामी यसरी भौतिक उपस्थिति नै गर्नु परेन,
त्यो भएर
त्यो राति सुत्ने बेलामा यसो सर हेर्ने
खासमा
त्यही हो त्यो।
म पनि एकदमै यो काँधेताल मुभीको कारणले गर्दा एकदम धेरै बिजी भइरहेको छु, तर पनि म यहाँ नाइ भन्न सक्दिनँ के, किनभने म
होइन, सबैजना व्यस्त छ के, कोही त आफ्नो आफ्नो टाइममा टाइममा थोडा।
ठिकै छ, म फुर्सदै छु, म खाता बोकेर घर घरै आउँला, प्रायः सर मनाङमा कोही बेला म मनाङमै आउँला, राइस किङ फ्रान्समा गएर म फ्रान्समै आउँला,
लाग्ने हो। अहिले त सजिलो छ त।
ठिकै छ, त्यो गरौँला। अब हामी लगभग
शान्ति सरलाई चाहिँ फ्रान्स मात्रै कण्ठ रहेछ नि त।
राइस किङलाई पनि फ्रान्स, मलाई पनि फ्रान्स, अलि अर्को ठाउँ भन्नुभयो
दुईटाचोटि भन्नु मनपर्ने चाहिँ उहाँलाई त्यो होला।
अब यति भन्दै मेरो तर्फबाट पनि भन्नु छ कि क्या
आवेगमा कन्ट्रोल गरौँ, सबै साथीहरूले कन्ट्रोल गरौँ, किनभने पछि एकैचोटि झ्यापै आउँदाखेरि चाहिँ स्यालाक्कै हुने खालको होइन एलिसा?
ए हो, होइन छ त्यो मनमा छ,
या
त्यस्तो भन्दा पनि अब
अहिले नै भन्न नसके पनि त्यो छ कुराहरू।
अफकोर्स,
होइन, त्यो मनको कुरा मनमै राख्नु नगर्नु, त्यो तिमीलाई लेखाउँछ भने होइन कि, अब त्यो भन्नुपर्छ।
होइन राखिदिएन त्यो
अब
भन्ने हो के
आदरणीय हाम्रो
अब नराखौँ भनेको नि
राष्ट्रकै देशकै मणि, अब हाम्रो दिप दाईलाई साक्षी राखेर दिप दाईको संरक्षकत्वमा हामी छौँ। दिप दाईको चाहिँ अब पुरै त्यो मियोमा हामी अनुशासित ढङ्गले चाहिँ बसिरहेका छौँ र लगभग यो टिम बन्यो, यसलाई लिखितमा राख्ने केही हामीले कागज ल्याएछौँ कि पर्दैन? लिखित पनि पर्दैन, यसलाई मौखिकमै राख्छौँ।
यत्रो यहाँ मिडिया बसिरहेछ, प्रमाणित भइसक्यो नि।
ठिक छ, यति भए झनै राम्रो हो, किनभने खास गरेर यो रकमी
लिखित र क्यामेरा नभए बोल्थ्यो के।
होइन, हाम्रो उहिले को चाहिँ रकमी कोलमी पारामा चाहिँ यसो त्यो माइनिटिङ गर्ने खालको हुन्थ्यो, त्यो नगरेको गरे जस्तै हो। अहिले त अब सबै उसमा आइसक्यो, डिजिटलाइज भइसक्यो, यो सबै डिजिटलमा गइसक्यो, ठिक छ, यो भयो।
डिजिटलाइज
अब हामी विदिन 1 मन्थ, एक महिनाभित्र हजुरको त्यो डिपिआर आउने समय कति हुन सक्छ त्यो अनुसारले अनि हामी हाम्रो
म त 3D चाहिँ
फिजिकल्ली आएन भने, फिजिकल्ली हामी नभेट्दा पनि त्यो फेरि ग्रुपमै जान्छ।
डिजिटल्ली
3D पनि तपाईँलाई आइपुग्छ, 3D पनि तपाईँकोमा वाट्सएपमै आइपुग्छ।
पठाइदिन्छु।
ओके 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 हो
फेरि आह्वान गरेर यो आयो, तपाईँले फेरि पोस्ट गर्नुहोस्। पोस्ट गर्नु पनि आह्वान हो, तपाईँको फेसबुक मार्फत या ट्विटर मार्फत या इन्स्टा मार्फत, त्यो नै आह्वान हो।
अफकोर्स अफकोर्स 3D आएपछि झन् हामीलाई सजिलो हुन्छ होला, किनभने आधा पनि भयो नि त, बेस पनि भयो नि त। 3D चाहिँ हामीलाई यस्तो अब हजुरले हजुर आइसक्यो क्या त्यहाँ, त्यो पुरै मुन्दुम चढिसकेको छ, हजुरलाई चढिसकेको छ त्यो।
बन्दैछ है भनेर।
पुरा काटेको काटेको कति कति
घुमाएको
अघिदेखि नगर्नु भनेर मैले भनिसकेँ।
होइन ठिकै छ, त्यो पनि एकदमै एकदमै राइटिङहरूको एकदमै किङ हो नि त।
होइन, आफ्नो ऊ अनुसारले भन्दा हुन्छ त्यसलाई बाध्यता
र अब thank you मिडियाका साथीहरूलाई पनि एकदम thank you so much होइन। हामी सर्ट गरौँ होला। मेयर साहबले अबको अन्तिम सम्बोधन भन्दा अगाडि दिप दाईलाई दुई शब्द अब यो अलिकति होइन ठिक छ, पछि बोल्दा हुन्छ।
कान्छीले पनि सहयोग गर्छ होला। होइन, कान्छीले बोल्दैन, कान्छी होइन
अहिले किन हाम्रो अर्को बैठक हुँदैछ नि त, अर्को बैठकबाट चाहिँ सबले बोलाउने हो क्या।
बोल्नु छोडिदिउँ न, छोडिदिउँ न, शान्ति शान्ति नगरौँ न।
त्यो बेला चाहिँ नेतृत्व म गर्छु आज होइन,
के बोल्ने कुरै
त्यतिखेर नै बोलाउनु पर्छ क्या।
त्यो बेला चाहिँ नेतृत्व म गर्छु, किन तपाईँहरूले गरिसक्नुभयो। दिप दाईलाई अलिकति यो विषयमा अलिकति हाम्रो
कान्छीले बोल्छ क्या त्यही त।
बोल्नै दिनु कान्छीलाई।
कान्छीको पनि एकै हो।
एकै हो। तिमी के भन्नु पर्यो, तपाईँले भनेर हुँदैन नि।
त्यो मैले अघि नै खास गरी बोल्नु त मन थियो, तर अब
कान्छी बोल्नु
वाह।
अग्रज मान्छेहरू हुँदाखेरि बोल्नु अलिक डर डर हुँदो रहेछ क्या, डर जस्तो अलिकति हुन्छ नि, के बोलिहाल्दाखेरि कतै अब ठुलो पल्टा जस्तो भइन्छ कि भनेर।
हो, कस्तो लाग्यो, कस्तो लाग्यो त्यसरी पुग्ने
अब दाइले नै सुरुमा बोलिसकेपछि त अब सुरुमै मैले ठुलो पल्टा जस्तो भएन नि त होइन, सुरुमै मैले दिन्छु भन्दाखेरि फेरि म पो ओभर स्मार्ट भएको कि होइन।
समुदायभन्दा कम इज्जत।
म दाइहरूकै बराबरीमा म दिन पनि यसमा होइन।
Wow.
तर अब अर्को कुरा यो त अब हाम्रो के भने अब सुरुवाती शुभ कार्यको लागि मात्रै भयो होइन, पछि हामी काम गर्दै जाँदा अहिले त हामी सबै एग्रिमेन्टमा मात्रै छौँ, तर काम गर्दै जाँदाखेरि त डिसएग्रिमेन्ट पनि आउला,
1 lakh.
ओके
कहिलेकाहीँ म पनि डिसएग्री हुन सकुला, या त म पनि त अब दाइहरूले भनेको कुरामा डिसएग्री हुँला, किनभने मैले अघि नै भने म I'm very sentimental, मेरो कुरा जुन छ नि हाम्रो यो कुरामा म एकदमै सेन्टिमेन्टल हुने कुरा भएको हुनाले अग्रिमेन्ट र डिसएग्रिमेन्ट त हुन नै बाँकी छ। बाँकी कति कुराहरूमा हामी प्लानिङ गर्दै जाँदाखेरि कति कुरामा हामी सहमत होला, कति कुरामा असहमत होला, तर अहिले चाहिँ यो लक्षण होस् भनेर यो सुरुवाती शुभ सायदको लागि चाहिँ म दाइहरूकै बराबरमा अब दिनलाई चाहिँ एकदम मनैदेखि नै रेडी छु।
शुभ साइत मात्रै गरिदिनु एउटा शुभ साइत। Thank you, thank you, thank you कान्छी, thank you Ashok sir.
यो त 1 लाख होइन, कति दिनु मन लाग्छ लाग्छ। कुरो चाहिँ त्यसो हो खासमा।
दिन्छु।
यो लाख रुपियाँको मात्रै कुरा होइन, यो त धेरै हो। कति कार्यक्रम गरिन्छ, कति कार्यक्रम गर्न सक्छौँ हामी, जहाँ जहाँ गइन्छ त्यहाँ यो चाहिँ यस बारेमा बोल्न सकिन्छ। हरेक ठाउँबाट अलिअलि पैसा अलिअलि पैसा मात्रै उठायो भने कति, अब राजेश कति गइबस्छ, मै जान्छु, भाइहरू जानुहुन्छ, दयाहाङ जान्छ, सबैमा एउटा चाहिँ के हुनु पर्यो भने सोच र सङ्कल्प चाहिँ हुनु पर्यो। यो त्यसै हुन्छ। किन हुन्छ त्यसो भने चाहिँ हाम्रो मेयर साहबले गर्दाखेरि हुन्छ।
एकदम सही, thank you दाइ, thank you दाइ। एकदमै यो कुरा चाहिँ एकदम सही के हो भने मेयर साहब नै हो के, सत्य पनि मेयर साहब नै हो, सही पनि मेयर साहब नै हो। र त्यसपछि हामीले तपाईँलाई हातमा हात साथमा साथ दिने, तपाईँको अभियानमा लाई सफल बनाउन को निम्ति हामी सहयोग गर्ने हामी हौँ, ह्यान्ड्सहरू हौँ होइन। त्यसले गर्दा दिप दाइले भन्नुभएको एकदम सही कुरा के हो भने अहिले हामीले 1 लाख दिने, राजेशपाल राईले 1 लाख दिने त यो सानो एउटा फिजिकल कुरा मात्रै हो, तर राजेशपालले एउटा कार्यक्रमबाट आह्वान गरिदिँदाखेरि करोड उठ्छ भनेको त्यो राजेशपाल राईको थ्रुबाट करोडौँ रुपियाँको सहयोग हो, शम्भु राई दाजुको थ्रुबाट करोडौँको सहयोग हो, दयाहाङ राईज्यू, एलिसा राईज्यू भनौँ कलाकार सेलिब्रिटीहरूको तर्फबाट हुने।
होइन, दिप दाईको कुरा चाहिँ अरू आर्टिस्टहरू पनि भनौँ भने अरू आर्टिस्ट हामी आह्वान, हामी सदस्य नै हो, हामी परिवारमै हो, परिवार भएको हुनाले हामीले जसलाई पनि हामी
त्यही त होइन, त्यो त हुन्छ, त्यो त मैले अघि नै भनिसकेको छु।
सुरुवाती
हात फैलाउन सक्छौँ जसलाई।
सुरुवातीमा हामीले आफैबाट सुरुवात गऱ्यौँ होइन।
गऱ्यौँ।
यो त देशकै एउटा प्राउडको विषय हो।
र अरू यो आह्वान हुन्छ नै, अरू गैर जातिहरूसँग पनि या विदेशीहरूसँग पनि यो आह्वान रहन्छ र यसको परिचयको आवश्यक छ भन्ने मलाई लाग्दैन।
जसले यो हुर्किनु भएको छ त्यो तपाईँ नै आफै स्वयं धरानै बनाउनु। हामीले सबैलाई नै आह्वान गर्छौँ। अहिले खालि यो यस्तो हुँदैछ, यस्तो यस्तो स्तरको यो हुन्छ भन्ने खालि यो एउटा
सम्पूर्ण
धरानको
परिवार मात्रै हो, यो
इनिसियल होस्।
होइन, मलाई कस्तो लाग्छ धरानको हरेक घर घरको प्रत्येक व्यक्ति व्यक्तिमा यो महसुस हुनु पऱ्यो कि यहाँ एउटा यो जे गरिँदैछ यो चाहिँ हाम्रो हो भन्ने त्यो महसुस चाहिँ भित्र
हाम्रो हो।
अथवा त्यो क्षेत्रको, धरानको मात्रै होइन, त्यो क्षेत्रभरिको।
अन्तरात्मादेखि आउनु पऱ्यो।
त्यति मात्रै पनि होइन होला दाइ, त्यो नेपालकै हो नि त।
नेपालैभरि, देशै
त्यो होइन,
देशकै
देशमा पनि
एउटा।
देशको सम्पदा
म चाहिँ जहिले पनि एउटा कुरो के भन्छु भने म धरानको हो, मलाई धरानकोले पहिला माया गरेन भने अरूले के माया गर्छ भन्छु कि।
यो पनि त गौरव हुनुपर्छ सबैको।
पक्का
पहिला त धरानले नै मलाई माया गर्नु पऱ्यो र पो अरूको आशा गर्नु त। जब धरानले मलाई माया गर्दैन, बाहिरको मात्रै मायाको आधारमा त म के सफल भएँ जस्तो लाग्छ क्या। जो always is a big questions to me. त्यही भएर म चाहिँ पहिला धरानले
त्यही भएर हजुरलाई हामीले हाम्रो हो हाम्रो हो भन्छ नि।
माया सम्मान भनेको नि त्यो घरबाटै पाउनुपर्छ क्या, घरबाटै। त्यो घर भने चाहिँ मेरो चाहिँ धरान हो।
पक्का पनि। अब हामी लिस्टिङ गर्नेछौँ, भोलिदेखि नै म लिस्टिङ गर्नेछु। हामी बसेर साथीहरूको लिस्टहरू उतार्नेछौँ, कविता, साहित्य, कलासँग सम्बन्धित सबै, सङ्गीत, नाट्य, सबै भाषा सबैसँग हामी एउटा लिस्ट आउट गर्नेछौँ।
टोटीपुरो पुनौलीदेखि पश्चिम महाकालीसम्मका जति कलाकारहरू छन् सबै विचार।
लिस्ट गर्नेछौँ र त्यो लिस्टमाबाट कतिजना साथीहरू 100-150 कति आउनुहुनेछ त्यो हामी पछि संवाद गरेर एउटा समय निधो गर्नेछौँ। त्यो बेलासम्म हजुरले चाहिँ हामीलाई एउटा 3D को एउटा पोस्टर डिजाइन अथवा केही देखाउनुहुनेछ। त्यसपछि त्यो एउटा टाइम फिक्स गरेर हजुर आउनुहुनेछ। त्यो बेला हामी व्यापक अझ ठुलो आह्वान गर्नेछौँ र त्यसले एउटा मूर्त रूपमा अब अझै अगाडि बढ्यो। त्यो बेलासम्म सायद हजुरको जग्गाको कुराहरू पनि सबै मिलिसक्छ होला। अहिले हामीले कम्तीमा यति वार्मअप भयो, हाम्रो मन मस्तिष्कमा अब यसो गर्नुपर्ने रहेछ, अगाडि जानुपर्ने रहेछ भन्ने कुरा अब यति सुनिसकेपछि फेरि पनि हामी सोध्छौँ, राति पनि सम्झिन्छौँ, अझ यसो पो होला, मेयर साहबलाई अझै यस्तो फिडब्याक दिनुपर्छ होला भन्ने अझै यहाँ अहिले नआएको पनि हुनसक्छ होइन। हामी सबैमा, मलाई त आएकै छैन अझै पनि केही पनि। त्यसले गर्दाखेरि पछि पनि हजुरलाई फिडब्याक दिने कुराहरू भइ नै हाल्छ। अहिलेलाई अब मेयर साहबबाट अन्तिम सम्बोधनसहित टुङ्ग्याउँ त आजको कुरा है त।
हुन्छ, धन्यवाद सबैजनालाई। यहाँहरूले समय दिनुभयो, सहभागिता जनाइदिनु भयो, प्रतिबद्धता पनि जनाइदिनु भयो, सहयोग पनि गर्छु भन्ने घोषणा पनि गर्नुभयो। सबै कुराको लागि धन्यवाद छ। अब जति ठुलो काम गर्यो, गर्नु खोज्यो, उति ठुलो तयारी चाहिँदो रहेछ। त्यसले गर्दाखेरि त्यो तयारीमा चाहिँ यहाँहरूको पनि साथ सहयोग रहन्छ भन्ने जान्न पाउँदा अत्यन्त खुसी लागेको छ। म धरानमा चाहिँ बाटो टाल्नको लागि मात्रै आएको मान्छे होइन है। मैले अब आफ्नो बारेमा अलिकति बढाइ चढाइ गर्नै पर्छ होला जस्तो लाग्छ, किनभने केही परिवर्तनको लागि, मेरो आफ्नो लागि होइन। मैले धरानमा आएर सबैभन्दा ठुलो कुरा मैले के गरेँ भन्दाखेरि 12 बजीसम्म सुत्ने धराने युवालाई एका बिहानै 6 बजी उठेर चाहिँ ढुङ्गा बोक्नुपर्छ है, पाइप तान्नु जानुपर्छ है, बिरुवा रोप्न जानुपर्छ है भन्ने कुरा मैले सिकाएँ। त्यही सबैभन्दा ठुलो मैले परिवर्तन अहिलेसम्म ल्याएको भन्छु म चाहिँ। धरानमा भएका विभिन्न समस्याहरूमध्येको एउटा नम्बर 1 को समस्या खानेपानी समस्या हो। त्यो समस्या सुल्झाउनको लागि मैले यति धेरै कोसिस गरेँ र यति धेरै साथ सहयोग पनि पाएँ, अत्यन्त खुसी लाग्छ। म आफूलाई अत्यन्तै धेरै भाग्यमानी सम्झन्छु यो अर्थमा। त्यो कोका खोलाको बारेमा अलिकति मैले भन्नुपर्छ। त्यो यति धेरै घुमाउरो, यति धेरै अप्ठ्यारो, यति धेरै गाह्रो देखिन्छ त्यो चिज यसो हेर्दाखेरि। त्यहाँनिर म आफूलाई लक्की पनि यो अर्थमा सम्झिन्छु क्या। अनि फेरि मान्छेले चाहिँ ए यो मगन्ते रहेछ पनि भन्छन्, अब ठिक छ धरान बन्छ देश बन्छ भने मान्नु पनि तयार छु भनेर पनि हिँडेको धेरै ठाउँमा। झन्डै स्थिति त्यही नै हो। त्यो कोका खोलाको पानी ल्याउँदै गर्दा यसो ब्यालेन्स हेर्छु, 2 करोड जति मात्रै छ है। पाइपको क्यालकुलेसन गर्छु, 6 करोड माथिको छ है। कसले दिन्छ भनेर मैले सुरु गरेको भन्छु क्या, यसो सम्झिन्छु कि म आफूलाई होइन, कस्तो कस्तो लाग्छ क्या सम्झिँदा नि मेरो निर्णयहरू। पाइप मात्रै 6-7 करोडको लाग्छ भने त्यहाँ आइसक्यो हिसाब होइन, त्यो झुन्डाउने लट्ठा जानुपर्ने त्यो होइन, किन्नुपर्ने त्यो त फिटिङ्सका सामानहरू कता हो भनेर सोध्छु। तैपनि गर्दाखेरि हुन्छ भन्ने लागेर अन्धधुन्द मैले के अरे कदम चाल्दै गएँ।
भाग्यमानी यो अर्थमा जस्तो म आफूलाई लाग्छ कि जति पनि मैले अहिले धरानमा जोडिदिएँ नि सम्पत्ति, त्यो 25 करोडभन्दा धेरैको सम्पत्ति जोडिदिइसकेको छु मैले अहिले। त्यो सबै कुरा चाहिँ पब्लिकबाट नै प्राप्त भयो। त्यस पछाडि मलाई चाहिँ आँट पनि बढ्दै गयो क्या। मलाई यत्रो पब्लिकले यतिखेर विश्वास गर्दाखेरि मैले केही समथिङ एक्स्ट्रा ठुलो केही कुरो विशाल गर्नुपर्छ भन्ने पनि लाग्यो। त्यस पछाडि निस्केको यो कन्सेप्ट चाहिँ। र अब कतिले चाहिँ अब किराँत भन्ने बित्तिकै जात भन्नुहुन्छ, किराँत भनेको जात होइन, किराँत भनेको चाहिँ एउटा सभ्यता हो होइन, एउटा इतिहास हो, एउटा भूगोल हो। यो देशको सबैभन्दा प्राचीनतम इतिहास मध्येको एउटा चाहिँ नि त्यो चिज पर्छ। त्यसले गर्दाखेरि होइन त्यही बनाउँ। अब कतिले चाहिँ भन्नुहुन्छ, अब त्यस्तो भन्दाखेरि चाहिँ मैले एउटा तर्क के दिने गरेको छु भने गौतम बुद्ध कुन जातको हो त गौतम बुद्ध? कतिले चाहिँ नेवार हो भन्छ, कतिले भन्छ के भन्छ, हुन त नेवारै होला, तर पनि त नेवारको मात्रै हो त गौतम बुद्ध? त्यो त होइन नि त, होइन? वर्ल्डले होइन चाहिँ ओन गरिरहेछ। त्यस्तै हो सुम्निमा पारुहाङ भनेको भन्ने किसिमको मेरो एउटा तर्क छ। त्यसले गर्दाखेरि यसलाई हाम्रो दिप दाइले भनिहाल्नुभयो, त्यसरी चाहिँ सङ्कीर्ण घेरामा राखेर राईको लिम्बूको यस्तो मात्रै हो भनेर चाहिँ भन्नु हुँदैन भन्छु म चाहिँ, होइन?
हो हो नि।
यो चाहिँ नि तपाईँको राष्ट्रिय विभूतिको कुरा हो, होइन? यो चाहिँ नि हाम्रो इतिहास र सभ्यताको कुरा छ। त्यसो भएको कारणले गर्दाखेरि त्यसरी जाउँ भन्ने मेरो बुझाइ छ। र अहिले पनि अब यो त्यो जुन मैले उ गरेको छु, अघि पनि म सुरुवातीमा भने, त्यो नगरपालिकाले बनाउनु सक्दैन है, बनाउनु त सक्ला तर धेरै वर्ष लाग्छ होइन। टु लङ भयो भने पनि त्यो हुँदैन है, टु लङ भयो भने हुँदैन। अनि अब त्यसले गर्दाखेरि कम्युनिटी बेसबाट नै हामी सबैले श्रमदानबाट भनौँ न, यसलाई म श्रमदान भन्छु है।
हो।
अब जस्तै एउटा नायकको श्रम के हो त भन्दाखेरि एक्टिङ हो नि त श्रम, गायकको श्रम के हो, सिङ्गिङ हो होइन। त्यसले गर्दाखेरि कलाकारको श्रम भनेको कलाकारिता हो। र तपाईँहरूको चाहिँ कस्तो भने अब फेस भेल्यु छ क्या होइन। अब दयाहाङ सर भन्ने बित्तिकै अहिले होइन, राजेश सर होइन, अब यहाँ जति पनि हामी के अरे उपस्थित हुनुहुन्छ तपाईँहरूको एउटा फेस भेल्यु छ। त्यसले गर्दाखेरि त्यो फेस भेल्यु भएको मान्छेले आह्वान गर्दाखेरि अझै इम्प्याक्ट पर्छ भन्ने मेरो चाहिँ मेरो व्यक्तिगत त होइन, त्यो विकासगत स्वार्थ है, विकासगत स्वार्थ हो।
हामी सबैको।
त्यसको लागि चाहिँ आएको छु र यसमा यहाँहरूले प्रतिबद्धता जनाइदिनु भयो र हामी नियमित रूपमा सम्पर्कमा पनि रहौँ। होइन, त्यन्तै धेरै व्यस्त स्केड्युलको बावजुद पनि यहाँहरूले समय निकाल्नुभयो। र मैले अघि भने म धरानमा के अरे बाटो टाल्नु, सानसानो सानसानो काम गर्नु मात्रै चाहिँ आएको हो जस्तो मलाई आफूलाई लाग्दैन। केही विशाल कुराहरू गर्नुपर्छ भन्ने लाग्छ र त्यसले गर्दाखेरि लड्छु, झगडा गर्छु, कराइहिँड्छु, स्टेटस लेखेको लेखेकै गर्छु है, त्यो सबै एउटा ऊ लाग्छ क्या। अनि त्यो चिज छ र एउटा बृहत् काम जुन मैले गर्न चाहेको कामहरूमध्येको एउटा यो चिज हो र यसमा तपाईँको साथ सहयोग रहने नै छ भन्ने मैले बुझ्दाखेरि खुसी लाग्यो र यहाँको समयको लागि अत्यन्तै हृदयदेखि नै धन्यवाद दिँदै यो कार्यक्रम बैठक भनौँ न समापन भएको जानकारी।
अनौपचारिक।